हुन्छ, परमेश्वरलाई धन्यवाद भन्दै सबैलाई जय मसीह, जय मसीह। र धेरै दिन पश्चात फेरि पनि परमेश्वरले हामीलाई यो सुनौले मौका परमेश्वरले दिनुभयो है। र उनै सृष्टिकर्ता परमेश्वरलाई हामी धन्यवाद भन्छौँ, किनभने उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। आमेन। र विशेष गरिकन मैले धन्यवाद भन्नुपर्दाखेरि हाम्रो सृष्टिकर्ता परमेश्वरलाई, हाम्रो अब्बा पितालाई, हाम्रो धर्मी परमेश्वरलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अनि त्यस लगायत हाम्रो जति पनि आमाको ओबीहरू हुनुहुन्छ, कमिटी मेम्बरहरू हुनुहुन्छ, जसले मलाई यो वर्षको निम्ति स्पिकरमा वक्ताको रूपमा तपाईँहरूले मलाई परमेश्वरको वचनलाई बाँड्नको निम्ति तपाईँहरूले मलाई सुअवसर दिनुभयो। मेरो हृदयको अन्तस्करणबाट म हजुरहरूलाई पनि कमिटी मेम्बर अनि साथैमा ओबीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र धन्यवाद भन्नुपर्दाखेरि है, विशेष गरिकन कतिजनाले मेरो निम्ति तपाईँहरूले फास्टिङ बसेर प्रार्थना गरिदिनु भयो, अनि कतिजनाले प्रत्येक दिन है यो सम्मेलन पूर्ण रूपमा सक्सेस होस् भनिकन दा यो हुन्छ, यो हुन्छ, यो अनि यसमा अलिक हुन्छ, यसको पनि माइक गरिदिनु न। हुन्छ, यसको हुन्छ, हेलो, यसको बढाइदिनु अलिक। र परमेश्वरलाई महिमा होस् है। तपाईँहरूले मेरो निम्ति धेरै प्रार्थना गर्नुभयो। परमेश्वरको उपस्थितिलाई म यतिखेर साँच्चै नै महसुस गरिरहेको छु है। म तपाईँहरूलाई मेरो हृदयको अन्तस्करणबाट म धन्यवाद भन्न चाहन्छु। र विशेष गरिकन आजको यो साँझ नि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, मलाई थाहा छैन तपाईँ घरबाट के सोचेर निस्किनु भयो, मलाई थाहा छैन तपाईँले घरबाट चाहिँ के भनेर प्रार्थना गरेर तपाईँ निस्किनु भयो। यदि म ठिट्टो मेरो ध्यानमा नानीलाई नहेर्नुहोस्, यो जुन चाहिँ समय प्रिसियस समय हो, प्रभुको उपस्थिति हाम्रो बिचमा छ है। म ठिट्टोलाई तपाईँहरूले हेर्नु आउनु भएको हो भनेदेखि, म ठिट्टोलाई तपाईँले सुन्नु आउनु भएको हो भनेदेखि नि तपाईँ सही ठाउँमा हुनुहुन्न। आमेन। तपाईँ सही ठाउँमा हुनुहुन्न। तर म ठिट्टोलाई होइन, म व्यक्तिलाई होइन, तर तपाईँले येशूलाई भेट्नु अनि येशूसँग सङ्गति गर्नु अनि येशूको वचन सुन्नु आउनुभएको हो भने नि यो ठाउँ चाहिँ परमेश्वरले तपाईँको निम्ति तयार गर्नुभएको। आमेन। यो ठाउँ चाहिँ, यो समय चाहिँ त्यो व्यक्तिको निम्ति हो जसले चाहिँ मार्थाले जस्तै येशूको वचनलाई सुन्छ। आमेन। प्रभुको उपस्थिति हाम्रो बिचमा शक्तिशाली रूपमा मैले महसुस गरिरहेको छु। तपाईँको सोच, तपाईँको समय केही क्षण परमेश्वरलाई दिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु। मजा आउँछ आज, किन भन्नुहोस् त, हामीले तयारी गरेका छौँ। आमेन। हामी तयारीको साथमा आएका छौँ र दुष्ट चाहिँ कामिरहेको छ, किनभने तपाईँ र म चाहिँ नि परमेश्वर पिताको चाहिँ सेना हो। आमेन। तपाईँ र म चाहिँ परमेश्वर पिताको सेना हो। त्यसै कारणले गर्दा नि मैले आज जुन ठाउँमा बसिकन प्रार्थना गरिरहेको थिएँ, त्यति बेला मैले के महसुस गरिरहेको थिएँ भन्दाखेरि नि, यो सङ्गतिले चाहिँ नि यो ठाउँमा भएको जुन चाहिँ शैतानले बाँधेको बन्धन छ नि, यो दुई दिनको सङ्गतिले चाहिँ ती सबै प्रकारहरू चाहिँ हाम्रो प्रार्थनाद्वारा परमेश्वरले तोड्नुहुन्छ। आमेन। परमेश्वरको राज्य बढ्छ, परमेश्वरको राज्य बढ्छ।
परमेश्वरको राज्य बढ्छ, परमेश्वरको राज्य बढ्छ। यो ठाउँमा धेरै व्यक्तिले येशूलाई विश्वास गर्छ, धेरै व्यक्तिले येशूलाई विश्वास गर्छ। आउनुहोस्, म प्रार्थना गर्न चाहन्छु। हालेलुया, आमेन, आमेन, हालेलुया। ओ पवित्र परमेश्वर पिता, तपाईँ धर्मी परमेश्वर पिता, ओ अब्बा पिता, जिउँदो येशू ख्रीष्ट, जिउँदो पवित्र आत्मा, हामी सबै एउटै मनको एउटै चित्त भइकन प्रभु हाम्रो हृदयको अन्तस्करणबाट हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यतिखेर प्रभु। आजको दिनको निम्ति प्रभु हामीले धेरै प्रार्थना गरेका थियौँ परमेश्वर पिता, अनि यो दिन जो तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ प्रभु, अब यो दिनलाई, यो समयलाई प्रभु हामी उपभोग गर्न गइरहेका छौँ परमेश्वर पिता। यतिखेर विशेष गरिकन प्रभु तपाईँको महिमाले जसरी स्वर्गलाई ढाकेको छ प्रभु, तपाईँको उपस्थितिले जसरी स्वर्गलाई ढाकेको छ प्रभु, यो ठाउँलाई तपाईँको उपस्थितिले, तपाईँको महिमाले यतिखेर ढाकेको येशू ख्रीष्टको नाउँमा म प्रार्थना गर्छु पिता। प्रभु तपाईँको उपस्थिति जसरी मैले थाहा गरिरहेको छु प्रभु, यो हरेक व्यक्तिले तपाईँको उपस्थितिलाई थाहा गर्न सकेको छ म प्रार्थना गर्छु प्रभु परमेश्वर पिता। प्रभु आजको सङ्गतिले, आजको वचनले प्रभु आज तपाईँ परमेश्वरको नाउँमा जुन ठाउँमा आज छुटकारा हुनुपर्नेछ प्रभु, जुन ठाउँमा आज स्वतन्त्र हुनुपर्छ प्रभु, त्यो ठाउँमा तपाईँ पवित्र आत्माले पूर्ण रूपमा छुटकारा ल्याउनुहोस्, पूर्ण रूपमा छुटकारा ल्याउनुहोस्। ओ पिता, हामी तपाईँलाई स्वागत गर्छौँ यतिखेर। येशू, हामी तपाईँलाई स्वागत गर्छौँ यतिखेर। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ यतिखेर हाम्रो बिचमा आउनुहोस्। अनि तपाईँ आज मेरो मुख गला भइकन पवित्र आत्मा तपाईँ बोल्नुहोस्, ताकि प्रभु आजको यो सङ्गतिद्वारा चाहिँ प्रभु तपाईँको नयाँ अभिषेकले हामी भरिन सकौँ प्रभु। तपाईँलाई धन्यवाद पिता, तपाईँको उपस्थितिको निम्ति। हाम्रो सम्पूर्ण शरीर प्राण आत्मालाई, यो वचनको भारलाई प्रत्येकलाई येशू तपाईँको रगत लाउँदै, तपाईँ येशूको रगतमा बाँध्दै माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। र म तपाईँहरूको बिचमा लगभग सानो नै बोल्ने म प्रयास गर्नेछु है, छोटो नै। तर हामी जति पनि परमेश्वरको वचनलाई सुन्छौँ, मलाई विश्वास छ तपाईँहरूको जीवनमा परमेश्वरले अवश्य नै काम गर्नुहुन्छ। र हामीलाई थाहा छ विषय है, कलस्सी 3 अध्यायको 2 पद है, माथिका कुराहरूमा मन लगाऊ, माथिका कुराहरूमा मन लगाऊ। तपाईँहरूले आफ्नो बाइबललाई खोल्नुहोस् त, कलस्सीको पुस्तक कहाँ छ? कलस्सीको पुस्तक को कोले बाइबल ल्याउनु भएको छ? यदि तपाईँको हातमा फोनमा बाइबल छ भने पनि ठिकै छ। कलस्सी 3 को 2 पदलाई खोल्नुहोस् त, कलस्सी 3 को 2 पद हुन्छ, सबैले खोल्यो? कलस्सी 3 को 2 पद। र विशेष गरिकन मैले पुस्तकको परिचय तपाईँहरूको बिचमा मैले राख्नुपर्छ है। र मैले मेरो ज्ञानमा भ्याए अनुसार मैले तपाईँहरूको बिचमा चाहिँ मैले आज वचनलाई पवित्र आत्माको अगुवाईमा मैले तयार गरेर ल्याएको छु है। पुस्तकको परिचय तपाईँहरूले बाइबल पल्टाउँदाखेरि, कलस्सीको पुस्तक निकाल्दाखेरि म तपाईँहरूलाई पुस्तकको परिचय दिन चाहिँ पर्यो है। पुस्तक परिचय चाहिँ कलस्सीको पुस्तकको परिचय चाहिँ कलस्सीको जुन चाहिँ पुस्तक छ नि त्यो चाहिँ 4 अध्यायको मात्रै छ, 4 अध्यायको मात्रै छ। जुन चाहिँ कलस्सीको पुस्तक हामीले पढ्छौँ त्यो चाहिँ 4 अध्यायको पुस्तक छ। अनि पुस्तकको लेखक चाहिँ को हो भन्दाखेरि चाहिँ नि पुस्तकको लेखक चाहिँ प्रेरित पावल, प्रेरित पावल प्रभु येशू ख्रीष्टको चेला। अनि यो पुस्तकलाई चाहिँ पावल प्रेरितले चाहिँ कहाँबाट लेखे भन्दाखेरि, कहिले लेखे त्यो चाहिँ भन्नुपर्दाखेरि इस्वी सम्वाद 60-61 चाहिँ रोमको जेलखानाबाट चाहिँ पावल प्रेरितले चाहिँ आज कलस्सीको मण्डलीलाई लेख्नु भएको यो पुस्तक चाहिँ। अनि अब प्रश्न के आउँछ भन्नुहोस् त, कलस्सीको मण्डलीलाई चाहिँ कसले चाहिँ प्रचार गरे त? कलस्सीको जुन चाहिँ मण्डली थियो नि त्यो मण्डलीलाई कसले प्रचार गर्यो? अनि हामी कतिजनाले सोध्छौँ यो कलस्सीको जुन चाहिँ पुस्तक लेख्नु भएको व्यक्ति पावल प्रेरित होइन, उहाँले नै प्रचार गर्नुभयो भन्ने कुरालाई हामी कतिचोटि सोच्छौँ। तर एउटा व्यक्ति कलस्सीको जुन चाहिँ मण्डली छ नि त्यो स्थापना हुनुमा अनि त्यो ठाउँमा चाहिँ आज प्रभुमा बाँच्नुमा चाहिँ अनि प्रभुको सुसमाचार प्रचार गर्नमा चाहिँ एकजना व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गरेको थियो। त्यो व्यक्ति तपाईँहरूले पनि नोट लेखेर नोट गरेर राख्नुहोस्। त्यो व्यक्तिको नाम चाहिँ हो इपाफ्रस। इपाफ्रस भन्छ नेपालीमा। तपाईँहरूले त्यो कलसीको पुस्तकमा नै पाउनुहुन्छ। उसले चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचारलाई सुन्यो, त्यसपछि त्यो सुसमाचार लगिकन के गर्यो भन्दाखेरि चाहिँ कलसीको गाउँमा गइकन चाहिँ प्रचार गर्यो येशू ख्रीष्टको बारेमा। जसरी हाम्रो लप्चूबाट कालिम्पोङमा होइन यसरी प्रचार भयो, कसैले सुनेर आइकन यहाँ प्रचार गर्यो होइन, त्यसरी नै विभिन्न व्यक्तिहरूले यसरी प्रभुको सुसमाचारलाई प्रचार गरेको छ। र हामी पोइन्टमा आउँ, विशेष गरिकन म तपाईँहरूलाई आज माथिका कुराहरूमा मन लगाऊ भन्ने कुरामा म तपाईँहरूको ध्यानलाई म खिच्न चाहन्छु है। तपाईँहरूले बाइबल निकाल्नुभयो? कलसीको 2:3 निकाल्नुभयो? हुन्छ, हामी एकसाथ पाठ गरौँ न ल, हामी एकसाथ पाठ गरौँ न। हुन्छ, 1 2 3। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। मेरो मात्रै आवाज आयो त, फेरि एकचोटि ल, 1 2 3। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। कस्तो मजाको वचन परमेश्वरले चाहिँ आज पावलको जीवनद्वारा चाहिँ मण्डलीसँग बोलिरहेको छ। आमेन। माथिको कुरामा चाहिँ नि मन लगाउँदाखेरि चाहिँ के हुन्छ त होइन भन्नुहोस् त? माथिको कुरामा चाहिँ आज पावल प्रेरितद्वारा परमेश्वरले के भन्दैछ मण्डलीलाई? माथिको कुरामा किन चाहिँ मन लगाउनु? माथिको कुरामा मन लगाउँदाखेरि चाहिँ हामीले के बेनिफिट पाउँछौँ? हाम्रो जीवनमा हामीले के देख्न पाउँछौँ? मैले यो कुरालाई सोचिरहेको थिएँ। पवित्र आत्मा परमेश्वर नि तपाईँ र हामीसँग बोल्नुहुन्छ यदि जब हामी प्रभुको उपस्थितिमा जब हामी बस्छौँ। माथिको कुरामा मन लगाउँदा चाहिँ के हुँदो रहेछ? नम्बर पोइन्ट 1 मा म आउँछु। माथिको कुरामा जब प्रिय हो हामी मन लगाउन थाल्छौँ नि, हाम्रो जीवनमा चाहिँ समृद्धि आउँछ। तपाईँले नोट गरेर राख्नुहोस्। जब हामीले माथिको कुरामा मन लगाउँछौँ नि, हाम्रो जीवनमा समृद्धि आउँछ, हाम्रो जीवनमा सम्पन्नता आउँछ, हाम्रो जीवनमा परमेश्वरको आशिष आउँछ। जब हामी माथिको कुरामा मन लगाउँछौँ। तपाईँ र मलाई समृद्धि चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त? कोही व्यक्ति यस्तो छ जसलाई समृद्धि चाहिँदैन? हात उठाइदिनुहोस् त। कोही व्यक्ति यस्तो छ जसलाई सम्पन्नता चाहिँदैन? तपाईँ र मलाई सबलाई समृद्धि चाहिन्छ, सम्पन्नता चाहिन्छ, सम्पूर्ण चाहिन्छ। हामी वृद्धि भएका चाहन्छौँ, हामी सम्पन्नता भएको चाहन्छौँ हरेक क्षेत्रमा। बाइबलले भन्छ, मैले सम्पन्नता, तपाईँले सम्पन्नता पाउनु हो भनेदेखि चाहिँ तपाईँले चाहिँ मन चाहिँ नि माथिको कुरामा लगाउनुपर्छ। आमेन। माथिको कुरामा मन लगाउनुपर्छ। मैले चाहिँ अब यहाँ के आउँछ भन्नुहोस् त, मैले गन्ते कथा बोलेको होइन, तपाईँलाई नि म बाइबलले के भन्दैछ त्यो कुरामा म तपाईँलाई लानेछु। हितोपदेश 3 अध्यायको 2 पद, हितोपदेश 3 अध्यायको 2 पद, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। हितोपदेश 3 अध्यायको 2 पदले के भन्दैछ? किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। तपाईँ र मलाई केले चाहिँ दीर्घायु बनाउँछ? केले चाहिँ तपाईँ र मलाई सम्पन्नतामा ल्याउँछ? केले चाहिँ तपाईँ र मलाई चाहिँ समृद्धिमा ल्याउँछ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले। आमेन। तपाईँ र मैले जब परमेश्वरको वचनलाई जब हामीले मन लगाउन थाल्छौँ, येशू ख्रीष्टमा माथिको कुरामा जब हामी मन लगाउन थाल्छौँ नि, तपाईँ र मेरो जीवनमा आयु पनि बढ्दै जान्छ। आमेन। आयु पनि बढ्दै जान्छ, किनभने यो चाहिँ मैले भनेको होइन, यो चाहिँ बाइबलले भनेको, बाइबलले। अनि यति मात्र होइन, तपाईँले आयु मात्र होइन, तर तपाईँको जीवनमा समृद्धि आउँछ, तपाईँको जीवनमा सम्पन्नता आउँछ। अरू त्यो सम्पन्नता, त्यो समृद्धि, त्यो सम्पूर्ण कुराको आशिष चाहिँ मान्छेले होइन, मेरो प्रिय परमेश्वरले दिनुहुन्छ। आमेन। तर तपाईँ र मैले चाहिँ मन चाहिँ कहाँ लाउनु पर्ने रहेछ भन्दाखेरि चाहिँ माथिको कुरामा कहाँ लाउनु पर्ने रहेछ?
माथिको कुरामा। तपाईँहरूले खाना खानुभयो, तपाईँहरूलाई निद्रा पनि लागिरहेको होला, तर आज म तपाईँलाई के भन्छु भन्नुहोस् त, यो सङ्गतिको लागि नि मैले 34 दिन फास्टिङ बसेको हो। 34 दिन मैले नि म महान हो भनेर तपाईँलाई देखाएको होइन है, म एकदमै भयङ्कर हो भनेको होइन है। किन भन्नुहोस् त, यो आमा सम्मेलन चाहिँ नि मिठो खाना खायो अनि भेटघाट गर्यो, त्यतिमै सीमित नहोस् मेरो परमेश्वर भनेर मैले प्रार्थना गरेको थिएँ। खानापिना त हामीले मिठो मिठो घरमा पनि खाइरहेका छौँ, तर आज नि तपाईँ र मैले चाहिँ परमेश्वरमा मन लगाउँछ भने नि तपाईँ र म कहिले पनि गरिब हुँदैनौँ, कहिले पनि गरिब हुँदैनौँ। मलाई एउटा कुरा के मान्छेले के भन्छ भन्नुहोस् त, भाइ फ्युचर कसरी बनाउनु, मेरो नानीलाई कसरी पढाउनु, मैले मेरो भविष्य कसरी बनाउनु। मान्छेले यो कुरा सोच्छ, तपाईँहरूले पनि सोच्नु भएको होला, मेरो फ्युचर कसरी बनाउनु, मेरो नानीलाई आउने भविष्य मेरो नानीको कस्तो हुन्छ होला, मेरो परिवारको भविष्य कस्तो हुन्छ होला। हामी चिन्ता गर्छौँ, हामी चिन्ता गरिरहेका हुन्छौँ। तर एउटा मजाको कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, तपाईँले आफ्नो फ्युचर कहिले पनि बनाउन सक्नुहुन्न। बुझ्नुहुँदैछ कुरा? यो भाइले के भन्दैछ, यो भाइ त पग्ला भयो क्या भन्ने होला है। तपाईँले नै आफ्नो फ्युचर बनाउनु हुँदैन। म येशूको नाममा किटाङ गरेर भन्छु, तपाईँको फ्युचर बनाउने चाहिँ नि परमेश्वरको हातमा छ। आमेन। परमेश्वरको हातमा छ। तर कतिचोटि हामी बिर्सिन्छौँ, हामी बिर्सिन्छौँ भने हामी संसारको मानिस जस्तै भइकन नि हामी संसारको कुरामा मन लगाउन थाल्छौँ। अनि हामी के सोच्छौँ भन्नुहोस् त, मैले यो गरेँ भने चाहिँ नि आउने 10 वर्ष त्यस्तो हुन्छ होला, मैले ब्याङ्क ब्यालेन्स राखेँ भने चाहिँ नि मेरो आउने भावी पुस्ता चाहिँ यस्तो भएर जान्छ होला भन्ने कुरामा नि हामीले संसारको कुरामै मन लगाइरहेका हुन्छौँ। तर हामीले सोचेका हुँदैनौँ येशूले तपाईँ र मेरो फ्युचर बनाउनुहुन्छ। हामी संसारमा छौँ, हामीलाई संसारको कुरा चाहिन्छ। बाइबलले के भन्यो भन्नुहोस् त, भोलिको निम्ति फिक्री नगर। आमेन। भोलिको निम्ति फिक्री नगर। म यहाँ खडा छु नि, परमेश्वरको उपस्थिति बगिरहेको छ। मेरो फ्युचरको लागि म टेन्सन गर्दिनँ। मेरो ब्याङ्क ब्यालेन्स छैन, मेरो राम्रो घर छैन, मेरो राम्रो जमिन छैन, तर एक दिन परमेश्वर मसँग बोल्यो। त्यो चाहिँ के भन्नुहोस् त, तेरो संसारमा राम्रो घर नभए तापनि तेरो निम्ति चाहिँ मैले स्वर्गमा बनाउँदैछु। आमेन। मैले भन्ने कुरा बुझ्नु हुँदैछ? यो चाहिँ नि आत्मिक कुरा है, यो चाहिँ आत्मिक कुरा है, यो चाहिँ आत्मिक कुरा है। यो शरीरमा चल्नेहरूले बुझ्दैन है, यो चाहिँ आत्मिक कुरा हो। तपाईँहरूको बिचमा मैले बोलेको यो चाहिँ शरीरको कुरा होइन। तपाईँलाई सम्पन्नता चाहियो, तपाईँलाई समृद्धि चाहियो तपाईँको जीवनमा, तपाईँको परिवारको फ्युचर राम्रो चाहियो, तपाईँले येशूमा मन लगाउनुपर्छ। आमेन। तपाईँले येशूमा मन लगाउनुपर्छ, तपाईँले माथिको कुरामा मन लगाउनुपर्छ, तपाईँले सङ्गतिमा मन लगाउनुपर्छ, तपाईँले आज परमेश्वरको वचनमा मन लगाउनुपर्छ। अनि मात्रै तपाईँको फ्युचर चाहिँ राम्रो भएर जान्छ। मैले मेरो साथीहरूलाई के भन्छु भन्नुहोस् त, मेरो साथी यहाँ एकजना सतीश पनि यही छ, मेरो साथीलाई के भन्छु भन्नुहोस् त, मेरो फ्युचर चाहिँ येशू ख्रीष्ट हो। यहीँ छ, म गवाई, मेरो गवाई अगाडि छ। मैले उहाँहरूलाई नि बात गर्दा के भन्छु भन्नुहोस् त, मेरो फ्युचर येशू ख्रीष्ट हो भन्छु। साँच्ची नै मेरो फ्युचर येशू ख्रीष्ट हो, मेरो फ्युचर येशू ख्रीष्ट हो। बाइबलमा आउँ फेरि पनि हामी मत्ती 6 अध्यायको 33, मत्ती 6 अध्यायको 33। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थापिनेछ। मत्ती 6 अध्यायको 33 पद, येशू ख्रीष्टले के भन्नुभयो? येशू ख्रीष्टले भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थापिनेछ। प्रभु येशू ख्रीष्टले नि एउटा प्रतिज्ञा गर्नुभयो, यदि तिमीले आफ्नो जीवनमा असल दिन तिमीले देख्न चाहन्छौ भने चाहिँ तिमीले चाहिँ पहिला ईश्वरको, परमेश्वरको धार्मिकताको, उहाँको राज्यको चाहिँ खोजी गर्नुपर्छ। तिमीले चाहिँ ईश्वरको, परमेश्वरको राज्यमा मन लगाउनु पर्छ अनि सबै कुरो चाहिँ परमेश्वरले तिम्रो निम्ति गरिदिनेछ। आमेन। मैले भनेको होइन, यो स्वयं येशू ख्रीष्टले भन्नुभएको हो। तपाईँ र मैले ईश्वरको राज्यलाई खोजेर भेटाएको छौँ कि छैनौँ? ईश्वरको राज्यलाई नि हामीले खोजेर भेटाएको छौँ कि छैनौँ? यदि हामी ईश्वरको राज्यलाई जब हामी खोजेर भेटाउँछौँ, तपाईँ र मेरो जीवनमा कहिले पनि गरिबी हुँदैन। आमेन। कहिले पनि गरिबी हुँदैन, किनभने येशू ख्रीष्टले स्वयं प्रतिज्ञा गर्नुभएको छ, सबै कुरो चाहिँ तिम्रो पिताले थापिदिनुहुन्छ। सबै कुरो जो तिमीलाई चाहिन्छ संसारमा बाँचुन्जेल तिमीलाई जे पनि चाहिन्छ, गाडी होस्, बङ्गला होस्, जमिन होस्, ब्याङ्क ब्यालेन्स होस्, सुन चाँदी डायमन्ड जे पनि होस्, तर तपाईँले चाहिँ पहिला चाहिँ ईश्वरको राज्यलाई खोजेको चाहिँ हुनुपर्छ। ईश्वरको राज्यलाई खोजिकन उहाँलाई चाहिँ प्राप्त गरेको चाहिँ हुनुपर्छ। त्यसपछि चाहिँ तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा चाहिँ नि परमेश्वरको आशिषलाई तपाईँले उपभोग गर्न पाउनुहुन्छ। आमेन। उपभोग गर्न पाउनुहुन्छ। र दोस्रो पोइन्टमा हामीले जब माथिको कुरामा जब मन लगाउँछौँ, दोस्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा छुटकारा र हामीले जीवन पाउँछौँ। जब हामीले माथिको कुरामा मन लगाउँछौँ नि, त्यति बेला नि हाम्रो जीवनमा हामीले छुटकारा पाउँछौँ अनि हामीले नयाँ जीवनलाई हामी पाउँछौँ। म एउटा गीत गाउनु पर्यो है, कुन चाहिँ गीत भन्दाखेरि चाहिँ नि, जीवन छ येशूमा जीवन छ, येशूको रगतमा जीवन छ, उदेको जीवन छ, येशूको अनमोल रगतमा। येशूको रगतमा चाहिँ जीवन छ। आमेन। त्यो जीवन पाउनुको निम्ति चाहिँ नि तपाईँ र मैले चाहिँ परमेश्वरको वचनमा मन लगाउनु पर्छ। आमेन। नभने हाम्रो जीवन कस्तो हुन्छ भन्नुहोस् त? सुक्खो हुन्छ। अनि हामीलाई प्रार्थना गर्नु पनि मन पर्दैन, बाइबल पढ्नु पनि हामीलाई मन पर्दैन। किन भन्नुहोस् त? हाम्रो सम्बन्ध चाहिँ आज परमेश्वरसँग दरिलो नभएको कारणले गर्दा, हामीले उहाँको वचनमा मन नलगाएको कारणले गर्दा चाहिँ आज हाम्रो जीवन चाहिँ सुक्खो हुन्छ। तर गीतले भन्छ येशू ख्रीष्टको रगतमा चाहिँ जीवन छ, येशू ख्रीष्टको रगतमा जीवन छ। तपाईँ र मैले त्यो जीवन पाउनु हो भनेलाइदेखि चाहिँ तपाईँ र मैले माथिको कुरामा चाहिँ मन लगाएको चाहिँ हुनुपर्छ। तपाईँहरूले सोच्नुहुन्छ होला यो जीवन हो भनिकन, यो जीवन चाहिँ नि येशू ख्रीष्ट बिना चाहिँ यो जीवन होइन भन्छु म। तपाईँ हुनु त जिउँदै हुनुहुन्छ, तर तपाईँ जिउँदो भए तापनि तपाईँ चाहिँ जिउँदै मुर्दा हुनुहुन्छ। यदि तपाईँले येशूमा मन लगाउनु भएको छैन भने तपाईँले सोच्नुहुन्छ होला म मरेको छुइनँ, तर होइन मेरो प्रिय, मान्छे जिउँदो पनि मुर्दा हुन्छ है। मान्छे चाहिँ जिउँदो पनि मुर्दा हुन्छ, येशू ख्रीष्ट बिना चाहिँ त्यो व्यक्ति चाहिँ मुर्दा हुन्छ है। बाइबलमा हामी फेरि पनि जाउँ, यूहन्ना 5 अध्यायको 12 पद, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। अब जीवन चाहिँ कहाँ रहेछ त मेरो प्रिय? हजुर, बाइबलले के भन्यो? यूहन्ना 5 अध्यायको 12 पदमा, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन छैन भनेको छ बाइबलले। आज हामीले जीवन पाउनुको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ आज हाम्रो साथमा हुनुपर्ने रहेछ। येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा छैन भनेलाइदेखि चाहिँ नि तपाईँ र म चाहिँ जिउँदो छौँ तर मुर्दा सहर छौँ। कुरा बुझ्नु हुँदैछ मेरो? येशू ख्रीष्ट चाहिँ हामी भित्र हुनुपर्छ। येशू ख्रीष्ट चाहिँ हामी भित्र हुनुपर्छ। येशू ख्रीष्टको हामी को हौँ? तपाईँहरूलाई थाहा छ हामी येशू ख्रीष्ट को हौँ? हजुर, येशू ख्रीष्टको हामी को हौँ? को हौँ? हजुर, को हौँ? येशू ख्रीष्टको हामी को हौँ? येशू ख्रीष्टको हामी दुलही हौँ। येशू ख्रीष्टको हामी दुलही हौँ। म पनि केटा होइन, म पनि दुलही हो येशू ख्रीष्टको। मैले भनेको होइन यो, फेरि बाइबलले भनेको। येशू ख्रीष्टको म दुली हो भने, म बेहुली हो भने चाहिँ कस्तो हुनुपर्छ त? हजुर, कस्तो हुनुपर्छ? तपाईँ र मलाई अनुभव छ, सबै कुरोको अनुभव छ, हामी सबै कुरो जान्दैछौँ, तर हामी नजानेको जस्तै हुन्छौँ। तर आज बाइबलको वचनले भन्छ मेरो प्रिय, यदि तपाईँको जीवनमा येशू ख्रीष्ट हुनुहुन्न भने चाहिँ नि तपाईँको जीवन चाहिँ जीवन होइन। त्यो तपाईँ त क्रिस्चियनै हुनुहुन्छ, तपाईँ विश्वासी नै हुनुहुन्छ, तपाईँ कति वर्ष भयो होला क्रिस्चियन भएको, तपाईँ जन्मैदेखि क्रिस्चियन होला, तर येशू तपाईँको हृदयमा, तपाईँको जीवनमा छैन भने चाहिँ त्यो चाहिँ जीवन होइन। किनभने जोसँग पुत्र छ त्यससँग जीवन छ, जोसँग येशू छ त्यससँग चाहिँ जीवन छ। आमेन। त येशू आज हाम्रो जीवनमा चाहिँ हुनु एकदमै अनिवार्य छ, एकदमै अनिवार्य छ। र तल म पढ्नु पर्यो यूहन्ना 10 अध्यायको 10 पद, यूहन्ना 10 अध्यायको 10 पद, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। अब प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति किन चाहिँ आउनुभयो? भाइले त के भन्दैछ, आज माथिको कुरामा मन लगाउने विषय के बोल्दैछ भन्ने होला है। हामी माथिको कुरामा मन लगाउँदा चाहिँ के हुँदै रहेछ? येशू ख्रीष्टमा हामीले मन लगाउँदाखेरि चाहिँ नि येशू ख्रीष्ट किन आउनुभयो? यहाँ भन्दैछ चोर त चोर्नु आउँछ, म त तिमीहरूले जीवन पाउन्, त्यो जीवन चाहिँ प्रशस्त मात्राको पाउन् भन्ने हेतुमा आए भनेको छ येशूले। त यहाँ चोर चाहिँ नि को हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो चाहिँ विरोधमा, तपाईँ र मेरो पवित्रतालाई चोरले चोरिरहेको छ, तपाईँ र मेरो सुन्दरतालाई चोरले चोरिरहेको छ, तपाईँ र म भित्र भएको परमेश्वरले राखिदिएको त्यो गिफ्टहरूलाई, परमेश्वरले राखिदिनु भएको त्यो गुणहरूलाई चाहिँ आज चोरले चोरिरहेको छ। तपाईँ र मलाई थाहा छ कि छैन आज चोरले चाहिँ चोरिरहेको छ? तर येशूले भन्नुभयो, म त तिमीहरूको भित्र भएको कुरालाई चोर्न आएको होइन, तर म त तिमीहरूलाई जीवन दिन आएको हो। र त्यो जीवन कस्तो भन्दा प्रशस्त मात्राको, प्रशस्त मात्राको। तपाईँ हामी संसारमा जिउँदा पनि हामीले असल जीवन जिउँछौँ यदि हामी माथिको कुरामा मन लगाउँछ भनेदेखि। मरेर गएपछि, यो संसारलाई हामी छोडेर गएपछि पनि येशूले राखिदिनु भएको अनन्त जीवन छ। आमेन। त्यो चाहिँ प्रशस्त छ, त्यो चाहिँ प्रशस्त छ, त्यो चाहिँ कहिले पनि सकिँदैन मेरो प्रिय हो। त्यो कहिले पनि त्यसको नि अन्त हुँदैन भनेको छ बाइबलले। कहिले पनि अन्त हुँदैन। त्यो प्रशस्त मात्राको जीवन दिनु चाहिँ येशू आउनुभयो। तर तपाईँ र मैले चाहिँ येशूमा कसरी चाहिँ मन लगाइरहेको छौँ? प्रश्न चाहिँ यहाँ आउँछ, कसरी चाहिँ येशूमा हामीले मन लगाइरहेका छौँ? त्यो जीवन हामीले पाउनु हो भनेदेखि चाहिँ हामीले नि येशूमा चाहिँ मन लगाएको हुनैपर्छ, माथिको कुरामा मन लगाएको हुनुपर्छ। अनि मात्रै नि हाम्रो जीवनमा परमेश्वरले चाहिँ नयाँ जीवनलाई भरिदिनुहुन्छ, नयाँ उमङ्गलाई भरिदिनुहुन्छ, नयाँ अभिषेकलाई भरिदिनुहुन्छ। त्यो अभिषेकले, त्यो नयाँ जीवनले चाहिँ हामी येशू ख्रीष्टसँग फेरि पनि हामी हेर्न सक्छौँ अनि सङ्गति गर्न सक्छौँ। आमेन। र तेस्रो पोइन्टमा हाम्रो जीवनमा चङ्गाई पाउँछौँ। जब हामीले माथिको कुरामा मन लगाउँछौँ नि, हाम्रो जीवनमा चाहिँ हामीले चङ्गाइलाई पनि पाउँछौँ है। चङ्गाइलाई हामी पाउँछौँ यदि हामी माथिको कुरामा मन लगाउँछौँ। र यही पोइन्टमा म तपाईँहरूको बिचमा एउटा फेरि पनि गीत गाउनु मन पर्यो है। त्यो चाहिँ के भन्नुहोस् त? चङ्गाई छ, छ उदेकको चङ्गाई छ येशूको रगतमा, चङ्गाई छ, छ उदेकको चङ्गाई छ येशूको अनमोल रगतमा। आमेन। तपाईँ र हामी को को बिमारी छ मलाई थाहा छैन, तर 12 वर्ष रगत बग्ने स्त्रीले नि संसारको कुरामा मन लगायो।
अनि 12 वर्ष रगत बग्ने स्त्रीले नि जब संसारको कुरामा मन लगायो, अनि उसले नि आफूलाई जाति पार्नको निम्ति, आफूलाई ठिक पार्नको निम्ति नि उसले आफ्नो जीवनमा भएका सबै कुरालाई खर्च गरे। अनि उसले जति पनि खर्च गरे नि उसको 20को 19 पनि भएन, बाइबलले यो कुरा भन्छ। अनि उसले 12 वर्षसम्म उसले संसारकै कुरामा मन लगाएर उसले आफ्नो शरीरको चिकित्सा गरे, उपचार गरे, धेरै पैसा खर्च गरे, तर बाइबलले भन्छ 20को 19 पनि भएन। बाइबलले के भन्छ भन्नुहोस् त? अझै त्यो 12 वर्षको रगत बग्ने स्त्रीको नि अझै त्यो बिमारी त बढेर पो गयो। किन भन्नुहोस् त? त्यो स्त्रीले चाहिँ नि संसारमा भएको कुरालाई मन लगायो। मलाई फल्ना डक्टरले पो ठिक पार्छ कि, मलाई त कुनै कुनै देवान कि के भन्नेले मलाई ठिक पार्छ कि, मलाई त कुन चाहिँ दासले पो ठिक पार्छ कि भनिकन चाहिँ त्यो स्त्रीले चाहिँ मान्छेको कुरालाई सुन्दै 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 उसले 12 वर्षको समयलाई चाहिँ उसले नि शरीरको ठिक, शरीरलाई चङ्गाई गर्नको निम्ति, शरीरलाई ठिक पार्नुको निम्ति चाहिँ उसले संसारको कुरामा मन लगायो। तर एक दिन समय आयो मेरो प्रिय, एक दिन समय आयो उसको आत्मिक आँखा खोलियो अनि उसले नि स्वर्गतिर मन लगाउनु थाल्यो। उसले नि येशू ख्रीष्टतिर मन लगाउनु थाल्यो। अनि उसले के भन्यो भन्नुहोस् त? आजको दिन चाहिँ म नि येशू ख्रीष्टलाई, उहाँको कपडालाई मैले छुएँ भने पनि म चाहिँ निको हुन्छु। आमेन। 12 वर्षसम्म उसले संसारमा मन लगाएर, 12 वर्षसम्म उसले संसारमा धेरै उसले डक्टरहरू देखाइकन उसले धेरै पैसाहरू खर्च गरे, तर लास्टमा उसको आत्मिक आँखा खोलिए अनि उसले निर्णय लियो कि अब चाहिँ म येशूमा मन लगाउँछु अनि येशूको कपडालाई मैले अलिकति छुएँ भने पनि म यो 12 वर्ष जुन चाहिँ रगत बग्ने बिमारीको पीडामा छु, यस पीडाबाट म आजाद हुन्छु, म चङ्गाई हुन्छु, म निको हुन्छु भन्ने कुरालाई उसले के गरे भन्दाखेरि चाहिँ पक्रे। अनि मेरो प्रिय त्यस्तै भयो। जब उसले त्यो विश्वासलाई, आफ्नो मनलाई जब येशूमा मन लगाए अनि जब येशूको कपडालाई छुए, तब येशूको शक्ति चाहिँ बगेर त्यो स्त्रीलाई चाहिँ चङ्गाई गरे। बाइबलले भन्छ यो कुरा। तपाईँ र हामी कतिजना बिमारी छौँ होला यहाँ, हामीले धेरै डक्टर देखाइसकेका छौँ होला, धेरै हामीले दबाई खाइरहेका छौँ होला, तर आजको बेलुकी नि वचनले के भन्दैछ भन्नुहोस् त? तपाईँले माथिको कुरामा मन लगाउनुहुन्छ भने नि चङ्गाई चाहिँ तपाईँको भएको हो। आमेन। परमेश्वरले चाहिँ नि चङ्गाई चाहिँ तपाईँको निम्ति राखेको हो। चङ्गाई चाहिँ तपाईँको निम्ति राखेको परमेश्वरले। यो तपाईँको भाग हो र यो भागलाई तपाईँले कसरी लिनुहुन्छ त? यो भागलाई कसरी लिने तपाईँले? त्यही स्त्रीले भने, अब मैले 12 वर्षसम्म संसारको कुरामा मन लगाएँ, संसारको डक्टरलाई मैले खर्च गरेँ, तरै पनि मेरो 20को 19 भएन। तर अब चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ येशूमा मन लगाउँछु, उहाँमा मन लगाउँछु अनि उहाँको कपडालाई म छुन्छु अनि म निको हुन्छु भन्ने विश्वासलाई उसले मन लगाएर जब त्यो प्रक्रियालाई उसले पक्र्यो, परमेश्वरले राखिदिनु भएको त्यो जुन चाहिँ चङ्गाईको भाग थियो उसले पायो। आमेन। बाइबल म तपाईँहरूको बिचमा बाइबलको अनुसार नै म बोल्न चाहन्छु। बाइबलमा यशैया 53:5, तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउन दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। आमेन। यशैया अगमवक्ताले चाहिँ नि येशू ख्रीष्ट यो संसारमा जन्मिने नै भएको थिएन। उहाँले एउटा अगमबानी गर्नुभयो, उहाँले एउटा भविष्यवाणी गर्नुभयो। येशू ख्रीष्टको चाहिँ कोराको चोटको रगतले चाहिँ सबै बिमारी निको भएको छ। आमेन। तपाईँ निको हुनु चाहनुहुन्छ भने चाहिँ तपाईँले संसारको कुरामा मन लगाउनु हुँदैन, तर तपाईँले येशूमा मन लगाउनु पर्छ। संसारको कुरामा होइन, स्वर्गमा मन लगाउनु पर्छ, परमेश्वरको वचनमा मन लगाउनु पर्छ। किनभने चोरले चाहिँ तपाईँको स्वस्थतालाई चोरिरहेको छ। आज तपाईँ र मैले चाहिँ त्यो कुरालाई प्रोटेक्ट गर्नु हो भनेदेखि, आफ्नो शरीरको स्वस्थतालाई हामीले सुरक्षा राख्नु हो भनेदेखि चाहिँ नि हामीले माथिको कुरामा चाहिँ प्रत्येक दिन, एक दिन होइन, प्रत्येक दिन हामीले मन लगाउनुपर्छ। आमेन। प्रत्येक दिन हामीले मन लगाउनुपर्छ। अनि तपाईँ र मेरो जीवनमा चाहिँ प्रभुले राखिदिनु भएको भागलाई हामी उपभोग गर्न सक्छौँ, उपभोग गर्न हामी सक्छौँ। त्यसरी नै यूहन्ना 5 अध्यायको 14 पद, त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमी माथि अझै बढी खराबी आइन परोस्। येशू ख्रीष्टले एकजना बिमारीलाई निको पार्नुभयो। अनि त्यो बिमारीलाई के भनिरहेको छ भन्दाखेरि, तिमी अब निको भइसकेका छौ, तिमीले जुन चाहिँ चङ्गाई पाउनु पर्ने थियो, जुन चाहिँ तिम्रो भाग थियो, तिमीले त्यो पाइसकेका छौ। तर अब हेर है, संसारको कुरामा मन लगाएर चाहिँ पाप नगर्नु, संसारको कुरामा मन लगाएर चाहिँ तिमीले पाप चाहिँ नगर्नु। यदि तिमीले संसारको कुरामा मन लगाएर यदि तिमीले पाप गर्यौ भनेदेखि नि तिम्रो त्यो बिमारी के थियो त्यसको चाहिँ डबल हुनेछ भनेको, त्यसको भन्दा पनि डरलाग्दो दशा हुनेछ भनेको छ। त आज तपाईँ हामी निको त हुन चाहन्छौँ, तर हामी निको हुन चाहन्छौँ, त्यसको साथसाथ चाहिँ हामीले आज कस्तो प्रकारले चाहिँ येशूमा हामीले मन लगाइरहेका छौँ त? येशू ख्रीष्टमा हामीले कसरी मन लगाइरहेका छौँ? उहाँको वचनमा हामीले कसरी मन लगाइरहेका छौँ? हामी माथिको कुरामा हामीले कसरी मन लगाइरहेका छौँ? हामीले जति माथिको कुरामा मन लगाउँछौँ त्यति हामीलाई आत्मिक जीवन जिउनु पनि मजा आउँछ। हाम्रो जीवनमा परमेश्वरको अभिषेक, परमेश्वरको आशिष, परमेश्वरको छुटकारा, परमेश्वरको चङ्गाई हामी देख्न पाउँछौँ। किनभने बाइबलले भनेको छ यो चाहिँ हाम्रो भाग हो, यो चाहिँ तपाईँको भाग हो। र त्यसको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ आज माथिको कुरामा मन लगाउन सक्नुपर्छ। सीमितको लागि होइन, जबसम्म सास रहन्जेलसम्म हामीले परमेश्वरको वचनमा, पितामा, येशूमा, पवित्र आत्मामा हामीले मन लगाउनुपर्छ। अनि मात्रै हामी संसारमा जिउन सक्छौँ, अनि मात्रै जिउन सक्छौँ। मेरो प्रिय, म यहाँ उभिरहेको छु नि, म यहाँ उभिनु सक्दिनँ येशू ख्रीष्ट बिना चाहिँ। म नि उहाँको सेवाकाई पनि गर्नु सक्दिनँ येशू ख्रीष्ट बिना। म नि येशू ख्रीष्ट बिना केही पनि छुइनँ, पवित्र आत्मा बिना म केही पनि छुइनँ, मेरो परमेश्वर पिता बिना म केही पनि छुइनँ। सेवाकाई गर्नु नि सजिलो छैन मेरो प्रिय। त येशूसँग हामी एक भएर जब सेवाकाई हामी गर्छौँ नि, तब मात्रै हाम्रो सेवाकाई चाहिँ सजिलो भएर बनेर जान्छ। आमेन। किन भन्नुहोस् त? त्यति बेला हामीले काम गर्नु पर्दैन, परमेश्वरले, येशूले, पवित्र आत्माले मिलेर हामीसँग काम गर्नुहुन्छ। आमेन। तर हाम्रो मन चाहिँ माथिको कुरामा चाहिँ लगाएको चाहिँ हुनुपर्छ। अनि मात्रै हामी के गर्नु सक्छौँ भन्नुहोस् त? परमेश्वरको राज्यलाई हामी बढाउन सक्छौँ। तपाईँहरूलाई निद्रा लागिरहेको छ क्या हो? हजुर, परमेश्वरको उपस्थिति नि कस्तो महसुस गरिरहेको छु मैले, मलाई थाहा छैन तपाईँहरूले कसरी महसुस गरिरहेको छ। आजको सेवाले नि कालिम्पोङको जति पनि शैतानले बाँधेको बन्धन छ नि परमेश्वरले खोल्दै हुनुहुन्छ। आमेन। खोल्दै हुनुहुन्छ। आज तपाईँ र मैले गरेको प्रार्थनाले नि दुष्ट दियाबलसले बाँधेको बन्धनहरू, जो अन्धकारको शक्तिहरू छ नि, त्यो सबै चाहिँ के भइरहेको छ भनेको डराइरहेको छ। किनभने यो दुई दिने सङ्गतिले चाहिँ परमेश्वरले केही न केही अभिषेक, परमेश्वरले नयाँ काम चाहिँ आज हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। तर तपाईँले आफ्नो हृदयलाई खोल्नुपर्छ है, तपाईँले आफ्नो हृदयलाई खोल्नुपर्छ। हेर्नुहोस्, म यहाँ जति कराएर मैले जति पनि बोलेँ तपाईँले आफ्नो हृदयलाई यस्तो बनाउनु भयो भने नि परमेश्वरको कामलाई देख्न सक्नु हुँदैन, परमेश्वरको कामलाई देख्न सक्नु हुँदैन। तर तपाईँको हृदयलाई, यस्तो हृदयलाई तपाईँले खोल्नुहुन्छ जब, त्यति बेला परमेश्वरको कामलाई देख्नुहुन्छ, परमेश्वरको कामलाई देख्नुहुन्छ। अनि पोइन्ट 4 आउँ हामी। हाम्रो जीवनमा, परिवारमा र मण्डलीमा जागृति आउँछ। जब हामी माथिको कुरामा मन लगाउँछ नि, हाम्रो जीवनमा अनि हाम्रो परिवारमा अनि हाम्रो मण्डलीमा जागृति आउँछ। जागृति चाहिँ नि स्पिकरले ल्याउनु सक्दैन है मेरो प्रिय। जागृति चाहिँ नि स्पिकरद्वारा आउँदैन है। जागृति चाहिँ कहाँबाट आउँछ भन्नुहोस् त? तपाईँलाई म बाइबल पढेर म तपाईँहरूको बिचमा म राख्नेछु। जागृति चाहिँ नि स्वर्गबाट आउँछ। जागृति चाहिँ स्वर्गबाट आउँछ मेरो प्रिय। जागृति चाहिँ नि स्पिकरले बोलेको वचनद्वारा चाहिँ होइन है मेरो प्रिय। जागृति चाहिँ परमेश्वरले दिनुहुन्छ। तर तपाईँ र मैले माथिको कुरामा मन लगाउँछ भनेदेखि मात्रै जागृति सबले पाउँदैन त। जागृति नि सबले पाउँदैन।
जसले परमेश्वर पितामा मन लगाउँछ उनीहरूले मात्रै जागृति पाउँछ, उनीहरूले मात्रै प्रभुको अभिषेकलाई पाउँछ, तर सबैले पाउँदैन। किन भन्नुहोस् त? बाइबलले के भन्यो भन्नुहोस् त? बोलाएको धेरै छ तर चुनिएको कति छ अरे? थोरै। धेरै छ तर चुनिएको थोरै छ मेरो प्रिय। त्यसै कारणले गर्दा नि जागृति त्यो व्यक्तिले पाउँछ जुन व्यक्तिले चाहिँ माथिको कुरामा मन लगाउँछ। जुन मण्डलीले चाहिँ नि परमेश्वरको वचनमा, स्वर्गको कुरामा अनि पितामा मन लगाउँछ, त्यो मण्डलीले चाहिँ नि निश्चय जागृति पाउँछ। बुझ्नुभयो? निश्चय जागृति पाउँछ। जुन परिवारले नि माथिको कुरामा मन लगाउँछ त्यो परिवारमा निश्चय परमेश्वरको जागृति आउँछ, अवश्य आउँछ। तर तपाईँले चाहिँ माथिको कुरामा मन लगाएको चाहिँ हुनु पर्यो। बाइबलमा म पढ्नेछु यशैया 57:15, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। आमेन। जागृति चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ नि जो चाहिँ आत्मामा पश्चातापी छ, जसले चाहिँ भन्छ प्रभु म केही पनि छुइनँ, प्रभु म केही पनि छुइनँ, म जिरो छु, प्रभु म शून्य छु, म चाहिँ अब माथिको कुरामा मन लगाउँछु परमेश्वर पिता, तपाईँको वचनमा म मन लगाउँछु परमेश्वर पिता। जब तपाईँले यो कुरालाई तब तपाईँले परमेश्वरलाई भन्नुहुन्छ नि, तब तपाईँले चाहिँ परमेश्वरको जागृतिलाई आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो मण्डलीलाई देख्नु पाउनुहुन्छ। आमेन। आज हामीलाई नि जागृति पाउनुको निम्ति चाहिँ नि हामी ठुल्ठुलो सेवामा हामी जानु पर्दैन। ठुल्ठुलो सेवामा गए तापनि के हुन्छ भन्नुहोस् त? त्यो ठाउँमा पनि यदि तपाईँले मन लगाउनु भएको छैन भने जागृति पाउनु हुँदैन। तपाईँले जागृति पाउनुको निम्ति तपाईँ गुप्त कोठामा बसिकन चाहिँ येशू ख्रीष्टसँग चाहिँ एक भइकन, पितासँग एक भइकन, पवित्र आत्मासँग एक भइकन चाहिँ जब तपाईँले माथिको कुरामा मन लगाउनु थाल्नुहुन्छ, तब अटोमेटिक तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा जागृति आउँछ। आमेन। अटोमेटिक यो जागृति एक्टिभ हुन थाल्छ, यो जागृति चाहिँ नि चल्न थाल्छ, सक्रिय हुन्छ। तपाईँ र मैले त्यो कुरालाई एक्टिभ गर्न सक्छौँ, मण्डलीले त्यो कुरालाई एक्टिभ गर्न सक्छ, परिवारले त्यो कुरालाई एक्टिभ गर्न सक्छ, व्यक्तिगत मैले त्यो कुरालाई एक्टिभ गर्न सक्छु। तर तपाईँ र मैले चाहिँ वचनमा, परमेश्वर पितामा मन लगाउनुको चाहिँ हुनु पर्यो। अनि हाम्रो मण्डलीमा चाहिँ नयाँ जागृति आउँछ, जो जागृति चाहिँ परमेश्वरले दिनुहुन्छ भन्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन। तपाईँ र मलाई जागृति चाहिन्छ भने चाहिँ नि तपाईँ र मेरो मण्डली, परिवार, व्यक्तिगत जीवन चाहिँ गुप्त कोठामा बसिकन चाहिँ उहाँसँग हामीले समय बिताउनुपर्छ। आमेन। हाम्रो मण्डलीमा जागृति आउँछ, जुन जागृति चाहिँ परमेश्वरले हामीलाई दिनु चाहनुहुन्छ, त्यसलाई कसरी रिसिभ गर्ने, हामीले कसरी त्यो जागृतिलाई हामीले लिने, तपाईँमाथि डिपेन्ड पर्छ, तपाईँमाथि भर पर्छ, तपाईँमाथि निर्भर पर्छ। तपाईँले त्यो जागृति तपाईँलाई चाहिन्छ भने चाहिँ तपाईँले चाहिँ आज त्यो कुरालाई चाहिँ आज खोज्नु चाहिँ सक्नुपर्छ, खोज्नु सक्नुपर्छ। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चार दिन होइन, अन्तिम साससम्म। आमेन। जबसम्म यो संसारलाई तपाईँले छोडेर जानु हुँदैन तबसम्म तपाईँले त्यो कुरालाई चाहिँ खोजिरहनुपर्छ, खोजिरहनुपर्छ, खोजिरहनुपर्छ। अनि मात्रै परमेश्वरको जागृति चाहिँ तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा आउँछ। बाहिरबाट हामीले स्पिकर बोलाउनु पर्दैन। यस्तो अभिषेक बग्छ, यस्तो परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्छौँ, हामी भन्न सक्दैनौँ। किन भन्नुहोस् त? हामी एक मनको एक चित्तको भइकन चाहिँ हामी माथिको कुरामा मन लगाएको कारणले गर्दा चाहिँ परमेश्वरले त्यो सबै कुरा हाम्रो निम्ति खोल्नुहुन्छ। आमेन। परमेश्वरले खोल्नुहुन्छ। 5 पोइन्टमा परमेश्वरलाई पहिलो प्रेम गर्न थाल्छौँ र परमेश्वरको सिद्ध प्रेममा हामी एक हुन्छौँ। यो चाहिँ पोइन्ट मैले तपाईँलाई किन भने भन्दाखेरि चाहिँ नि जति हामी माथिको कुरालाई हामी खोज्छौँ, यी सबै पोइन्टहरू हाम्रो जीवनमा पुरा हुन थाल्छ। हामी परमेश्वरको प्रेममा हामी एक हुन्छौँ। तपाईँले संसारको कुरामा मन लगाएर संसारको कुरालाई तपाईँले खोज्नुहुन्छ भने तपाईँ कहिले पनि परमेश्वरको प्रेममा एक हुन सक्दैन। हुनु त तपाईँ विश्वासी नै हो, तर तपाईँ विश्वासी भएको कारणले गर्दा चाहिँ तपाईँले संसारको कुरामा मन लगाएको कारणले गर्दा तपाईँले माथिको कुरामा मन लगाउनु पर्ने थियो, तर तपाईँले संसारको कुरामा मन लगाएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँको प्रेम, जुन चाहिँ प्रेम छ जो परमेश्वरले राखेको, त्यो प्रेम चाहिँ आज परमेश्वरको प्रेमसँग चाहिँ एक चाहिँ नभएको हो। तपाईँले संसारको कुरामा मन लगाएको कारणले गर्दा। बाइबलले के भन्छ भन्दाखेरि चाहिँ पहिलो यूहन्ना 4 अध्यायको 19 पद, हामी प्रेम गर्दछौँ किनभने पहिले पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी किन प्रेम गर्छौँ परमेश्वर पितालाई? किनकि परमेश्वर पिताले हामीलाई फर्स्ट लभ गर्नुभयो। आमेन। उहाँले हामीलाई फर्स्ट लभ गर्नुभयो, उहाँले हामीलाई पहिलो प्रेम गर्नुभयो, उहाँले हामीलाई प्रपोज गर्नुभयो, उहाँले हामीलाई प्रेमको प्रस्ताव राख्नुभयो। तर कुरा चाहिँ यहाँ बुझ्नमा छ मेरो प्रिय, यदि हामी संसारको कुरामा नै अल्मलिन्छौँ नि, परमेश्वरको प्रेमलाई हामी कहिले पनि बुझ्न सक्दैनौँ। हुनु त हामी बाइबल पढिरहेको हुन्छौँ, बाइबल हामी पढिरहेको हुन्छौँ, तर जब हामी आत्मामा भइकन जब हामी बाइबल पढ्छौँ नि, यो सबै वचनलाई हामी छर्लङ्गै हामी बुझ्छौँ। आमेन। तर हाम्रो मन चाहिँ संसारमा छ अनि हामीले बाइबल पढिरहेको छौँ। अनि कतिजनाले के भन्छ भन्नुहोस् त, मैले त स्पिकरले भनेको वचनै बुझिनँ हौ, मैले त बाइबलले भनेको कुरालाई नै बुझिनँ हौ भन्छ। किन भन्नुहोस् त? उसको मन चाहिँ कहाँ छ भन्नुहोस् त? संसारमा छ नि त हौ। उसको मन चाहिँ स्वर्गमा भएको भए नि, किनभने परमेश्वरको आत्माले चाहिँ सबै कुरो चाहिँ प्रकाश गर्नुहुन्छ भनेको छ। किनभने बाइबल चाहिँ परमेश्वरको प्रेरणामा लेखिएको हो मेरो प्रिय। तर हामीले परमेश्वरको वचनलाई बुझ्नु हो भनेदेखि, उहाँको प्रेमलाई हामीले बुझ्नु हो भनेदेखि चाहिँ नि तपाईँ र मैले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रयास चाहिँ गर्नु पर्यो। तपाईँ र मैले प्रयास गरेनौँ भनेदेखि नि हामीले परमेश्वरको प्रेमलाई हामी बुझ्न सक्दैनौँ। परमेश्वरको प्रेमलाई हामीले खोज्नु पर्यो। आज हामी के भन्छौँ भने यूहन्ना 3 अध्यायको 16 पदलाई हामी दाबी गर्छौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौता पुत्र दिनुभयो। तर हामी सीमितमा होइन मेरो प्रिय, तपाईँ हामी सीमितमा भएर मात्रै हामीले जीवन जिइरहेको छौँ भने नि हामी कहिले पनि परमेश्वरको राज्यलाई हामी बढाउन सक्दैनौँ, कहिले पनि परमेश्वरको प्रेमलाई हामी बुझ्न सक्दैनौँ। हुनु त हामी परमेश्वरको प्रेमलाई केले बुझिरहेको छौँ भन्दाखेरि चाहिँ नि हाम्रो दिमागले बुझिरहेको हुन्छ हाम्रो परमेश्वरको प्रेमलाई। तर हाम्रो दिमागले नि परमेश्वरको प्रेमलाई हामीले बुझ्यो भने नि हाम्रो जुन चाहिँ आत्मिक जीवन छ त्यो जीवन चाहिँ दरिलो हुन सक्दैन। तर परमेश्वरको प्रेमलाई यहाँबाट होइन मेरो प्रिय, हाम्रो हृदयबाट जब परमेश्वरको प्रेमलाई बुझ्छौँ नि तब हामी परमेश्वरसँग उहाँको प्रेममा हामी एक हुन्छ। हामी पोइन्टले भने जस्तै परमेश्वरलाई पहिलो प्रेम गर्न थाल्छौँ र परमेश्वरको प्रेममा हामी सिद्ध हुन्छौँ। परमेश्वरको प्रेममा हामी सिद्ध हुन्छौँ यदि हामी परमेश्वरको आज प्रेममा हामी एक हुन्छौँ भने। हितोपदेश 8 अध्यायको 17 पद, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु भन्दैछ यहाँ परमेश्वरले। मलाई खोज्नेहरूले मलाई भेटाउनेछन्, मलाई खोज्नेहरूले चाहिँ मलाई भेटाउनेछन् भनेको छ प्रभु परमेश्वरले। आज यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि प्रेम गर्नुहुन्छ। यदि हामी परमेश्वरलाई खोज्छौँ भने हामी परमेश्वरलाई भेटाउँछौँ। त हामीले कसरी परमेश्वरलाई खोज्ने? तपाईँ र मेरो पछि थिम छ। जब हामीले माथिको कुरामा मन लगाउन थाल्छौँ तब हामीले परमेश्वरलाई खोज्न सक्छौँ, तब हामीले परमेश्वरको प्रेमलाई हामी बुझ्न सक्छौँ, अन्यथा हामी बुझ्न सक्दैनौँ मेरो प्रिय। संसारको कुरामा हामीले मन लगाएर संसारकै कुरामा हामी लागि पर्छ भने चाहिँ नि तपाईँ र हामीले परमेश्वरको प्रेमलाई कहिले पनि बुझ्न सक्दैनौँ र परमेश्वरको प्रेजेन्टलाई कहिले पनि हामीले पाउन सक्दैनौँ। कतिजनाले भन्ने गर्छ हामी संसारमा छौँ नि त हौ, हामीलाई संसारको पनि चाहिन्छ नि त हौ। मैले अघि तपाईँलाई भने, येशूले भन्नुभयो, येशूले भोलिको निम्ति तिमीले के नगर, फिक्री नगर। तपाईँ र मैले चाहिँ नि परमेश्वरले जुन चाहिँ यो सीमित हामी जुन चाहिँ समयमा हामी छौँ, यो समयले परमेश्वरले किन दिनुभयो ती कुरा र तपाईँ र मैले चाहिँ त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। जुन चाहिँ समय छ नि त्यो समयलाई जब हामी बुझ्छौँ अनि मात्रै हामीले परमेश्वरको आशिषलाई हामीले उपभोग गर्न पाउँछौँ। व्यवस्थाको पुस्तक 5 अध्यायको 10 पद, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। आमेन।
परमेश्वरले यहाँ के भन्नुहुँदैछ भन्नुहोस् त? जसले मलाई प्रेम गर्छ, जसले म माथि मन लगाउँछ, जसले माथिको कुरामा मन लगाउँछ, जसले वचनमा मन लगाउँछ, त्यसको पुस्ता चाहिँ हजारौँ पुस्तासम्म चाहिँ परमेश्वरको चाहिँ आशिष पाउँछ। आमेन। तपाईँले नि जुन कुरालाई तपाईँले रोप्नुहुन्छ त्यो कुरालाई चाहिँ तपाईँको छोराछोरीले पनि उपभोग गर्छ। जुन कुरामा तपाईँले मन लगाउनुहुन्छ, तपाईँले जुन कुरामा आफ्नो विश्वासलाई दरिलो बनाउनुहुन्छ, तपाईँको आउने जेनेरेसन, तपाईँको आउने पुस्ताले पनि त्यो कुरालाई के गर्छ भन्नुहोस् त? पक्रिन्छ। अनि त्यो पक्रेर चाहिँ बाई फेथमा, विश्वासको साथमा चाहिँ येशूसँग हेर्न थाल्छ। आमेन। उहाँले भन्नुभयो तिमीले चाहिँ मलाई प्रेम पहिला गर्नुपर्छ। तिमीले मलाई प्रेम गर्यो भनेदेखि चाहिँ तिम्रो पुस्तालाई, तिम्रो पुस्तालाई, तिम्रो जेनेरेसनलाई, तिम्रो जेनेरेसनलाई, तिम्रो जेनेरेसनलाई जबसम्म संसारको दोस्रो आगमन येशू ख्रीष्टको हुँदैन तबसम्म तिम्रो जेनेरेसन, तिम्रो जेनेरेसनले चाहिँ परमेश्वरको आशिषलाई पाउँछ। आमेन। तपाईँ र मेरो जेनेरेसनले, तपाईँ र मेरो पुस्ताले चाहिँ त्यो आशिष पाउनु हो भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ अहिलेदेखि नै परमेश्वरप्रति हामीले मन लगाएको हुनुपर्छ। आमेन। परमेश्वरप्रति हामी मन लगायो भने चाहिँ त्यो कुरामा हामीले आज हाम्रो पुस्ताको निम्ति पनि हामीले आशिषलाई के गरिरहेको हुन्छौँ, सञ्चय गरिरहेको हुन्छौँ। र व्यवस्थाको पुस्तक 6 अध्यायको 5 पद, अनि येशू ख्रीष्टले यही व्यवस्थाको 6 अध्यायको 5 पदलाई नै लिएर उहाँले मत्ती 22 अध्यायको 37 पदमा येशू ख्रीष्टले पनि भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। येशू ख्रीष्टले चाहिँ व्यवस्था 6 अध्यायको 5 पदलाई चाहिँ नयाँ नियममा लिएर आउनुभयो। अनि उहाँले मत्ती 22 अध्यायको 37 पदमा उहाँले भन्नुभयो, तिमीहरूले चाहिँ परमेश्वरले चाहिँ कसरी प्रेम गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले अनि आफ्नो सारा समझले चाहिँ तिमीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। पहिलो प्रेम परमेश्वरलाई तिमीले गर्नुपर्छ भन्ने कुरा येशू ख्रीष्टले भन्नुभयो। अनि यहाँ नि जब हामीले माथिको कुरामा मन लगाउन थाल्छौँ नि, हामीलाई थाहै हुँदैन मेरो प्रिय, कहिले हाम्रो परमेश्वरसँग चाहिँ यति साह्रो घनिष्ठ भयो, यति साह्रो हामी परमेश्वरसँग कहिले चाहिँ हामी प्रेममा हामी एक भयो भन्ने कुरा नि हामीलाई थाहै हुँदैन। अनि पछि गएर हामी बुझ्न थाल्छौँ कि जुन दिन मैले माथिको कुरामा मन लगाउनु थालेँ, उहाँको वचनमा मैले मन लगाउनु थालेँ, येशूमा मैले मन लगाउनु थालेँ, त्यो दिनदेखि चाहिँ परमेश्वरको प्रेममा चाहिँ म एक भइसकेको छु भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। आमेन। त्यसै कारणले गर्दा आज तपाईँ र हामी नि परमेश्वरको प्रेममा हामी एक हुनु चाहिँ एकदमै जरुरी छ। परमेश्वरको प्रेममा हामी एक भयो भने मात्रै आज हाम्रो जीवनबाट चाहिँ परमेश्वरको चाहिँ शक्ति बगेर जान्छ। अनि मात्रै हाम्रो जीवनबाट चाहिँ आज एक अर्काले चाहिँ येशूलाई चिन्न सक्छ अनि येशू ख्रीष्टलाई चाहिँ धेरैजनाले विश्वास गर्न सक्छ। आमेन, आमेन। नसुत्नुहोस् है, समय अझै छ। किन भन्नुहोस् त, अघि हामीले 6:30 बजे, 6 बजे हाम्रो सेवा थियो, तर 6:30 बजे हामीले आधा घन्टा लेट हामीले सेवालाई सुरु गरेका छौँ। यहाँ हामी प्रेसबिटेरियन चाहिँ के छ भन्दाखेरि समयको हामी एकदमै के गर्छ भन्नुहोस् त, मध्यनजर गर्छ, होइन भन्नुहोस् त। र त्यसै कारणले गर्दा मेरो बेसी पोइन्ट छैन, म तपाईँहरूको बिचमा अब 3-4 पोइन्ट म फेरि पनि राखेर आजको वचनलाई म अन्त गर्नेछु। र 6 पोइन्टमा चाहिँ हामी परमेश्वरसँग आत्मामा एक हुन्छौँ। परमेश्वरसँग हामी आत्मामा एक हुन्छौँ। त आत्मामा हामी परमेश्वरसँग कहिले चाहिँ हामी एक हुन्छौँ त? कतिजना हामी कन्फ्युज हुन्छौँ, कतिजना यो कुरामा हामी अन्यल हुन्छौँ। हामी चाहिँ आत्मामा नि परमेश्वरसँग तब मात्रै हामी एक हुन सक्छौँ प्रिय, जब हामी परमेश्वरमा मन लगाउन थाल्छौँ, परमेश्वरको वचनमा हामी मन लगाउन थाल्छौँ, स्वर्गको कुरामा हामी मन लगाउन थाल्छौँ, अनि मात्रै हामी परमेश्वरसँग आत्मामा हामी एक हुन सक्छौँ। बाइबलले के भन्छ म तपाईँहरूको बिचमा पढेर सुनाउनेछु। यूहन्ना 10 अध्यायको 30 अनि 38 पढ्नेछु। पिता र म एक हौँ। येशू ख्रीष्टले भन्नुभयो पिता र म एक हौँ। येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भन्नुहोस् त? पिता र म चाहिँ के हौँ? 2 in 1, एक हौँ भन्नुभयो येशूले। त येशूले यो कसरी भन्नु सक्यो भन्नुहोस् त? उहाँ पनि त मानिस थियो। येशू ख्रीष्ट हामी जस्तै त आमाको गर्भबाट जन्मिनु भयो। यति मात्रै फरक थियो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्तिले मात्रै उहाँ चाहिँ गर्भधारण भन्नुभएको कन्या केटीद्वारा। तर हामी चाहिँ के भयो भन्दाखेरि चाहिँ आज हामी चाहिँ हाम्रो आमा बाबाको आज सम्बन्धद्वारा चाहिँ हामी जन्मेका हौँ, त्यति नै हाम्रो फरक छ।
तर प्रभु येशू ख्रीष्टले के भन्दैछ भन्दाखेरि चाहिँ नि, पिता र म चाहिँ एक हौँ भन्दैछ यहाँ। त हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, येशू ख्रीष्टले चाहिँ माथिको कुरामा मन लगाउनुहुन्थ्यो, आफ्नो पिता कुरामा मन लगाउनुहुन्थ्यो, पिताको वचनमा मन लगाउनुहुन्थ्यो येशू ख्रीष्टले। अनि मात्रै उहाँले चाहिँ भन्नु सक्नुभयो कि पिता र म चाहिँ एक हौँ। आज तपाईँ र मैले पनि भन्न सक्नुपर्छ, पिता र म चाहिँ एक हौँ। आमेन। पिता ममा हुनुहुन्छ अनि म चाहिँ पितामा छु। पिता ममा हुनुहुन्छ अनि पितामा चाहिँ म छु भन्नु सक्नुपर्छ तपाईँ र मैले। त्यो चाहिँ तब मात्रै हामीले भन्न सक्छौँ जब हामीले चाहिँ माथिको कुरामा मन लगाउँदै हामी जान्छौँ। अनि अर्को खण्डलाई, तर यदि म पिताका काम गर्दछु र पनि तिमीहरू म माथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र म तिमीहरूले थाहा पाउन सक्नेछौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। आमेन। येशू ख्रीष्टले भन्नुभयो पिता ममा हुनुहुन्छ र म पितामा छु। तब मात्रै यो कुरा सम्भव हुन सक्छ मेरो प्रिय। आज कतिजनालाई अनौठो लागिरहेको होला यो कुरा सुन्दाखेरि, तपाईँ र म पितामा हामी एक हुन सक्छौँ येशू ख्रीष्ट जस्तै, तर तपाईँ र मैले चाहिँ संसारको कुरामा मन लगाउनु छोडिकन चाहिँ हामीले स्वर्गको कुरामा मन लगाउन थाल्नुपर्छ। आमेन। मैले यो भनेको होइन नि, फेरि काम गर्नु छोडिदिनुहोस् भनेको होइन है। फेरि फल्ना वक्ता आएको चाहिँ फुच्चे ठिक्क है, त्यो वक्ताले त स्वर्गको कुरामा मात्रै मन लगाउनु भने हामी भोलिदेखि खाना पकाउँदैन होइन, भोलिदेखि हामी ड्युटी जाँदैन होइन। तपाईँ ड्युटी जानुहोस्, तपाईँको काम दैनिक काम जुन चाहिँ छ नि तपाईँले गर्नुहोस्, तर तपाईँ ड्युटी जाँदाखेरि तपाईँको दैनिक काममा पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि पितामा तपाईँले चाहिँ मन लगाएको हुनुपर्छ। आमेन। अनि मात्रै तपाईँले एक हुन सक्नुहुन्छ पितासँग। अनि मात्रै त्यहाँ के हुन्छ भन्नुहोस् त, तपाईँ र पिताको जब एक हुन्छ त्यति बेला चाहिँ मानिसहरूले चाहिँ येशूलाई चिन्न थाल्छ। आमेन। यदि तपाईँ अलग, तपाईँ संसारको कुरामा मन लगाएर ड्युटी जानुहुन्छ अथवा दैनिक काममा जानुहुन्छ भने चाहिँ नि तपाईँ अलग्गै पितासँग अलग्गै भएर तपाईँ बस्नुहुन्छ भने चाहिँ पिताको कामलाई चाहिँ आज नन क्रिस्चियनहरूले, अविश्वासीहरूले देख्न सक्दैन। पिताको काम चाहिँ नि आज कसरी देखे भन्दाखेरि येशू ख्रीष्टद्वारा चाहिँ पिताको कामलाई देख्यो नि त। किनभने पितासँग चाहिँ येशू ख्रीष्ट चाहिँ इन्टु थियो, एकदमै एक थियो। त्यसै कारणले त पिताको कामलाई चाहिँ पृथ्वीमा देखियो। आज तपाईँ र मैले पनि पिताको कामलाई देखाउनु हो भनेदेखि चाहिँ तपाईँ र मैले पनि माथिको कुरामा चाहिँ मन लगाएर चाहिँ हामी उहाँको बाटोमा चाहिँ हामी हिँड्नुपर्छ। आमेन। अनि मात्रै हाम्रो जीवनबाट चाहिँ पिताको कामलाई हामी देख्न सक्छौँ। अनि त्यसपछि 7 पोइन्टमा परमेश्वरको इच्छालाई पुरा गर्न थाल्छौँ। परमेश्वरको इच्छालाई हामी पुरा गर्न थाल्छौँ। यो चाहिँ कहिले चाहिँ पोसिबल हुन्छ भन्दाखेरि चाहिँ नि जब हामीले माथिको कुरामा मन लगाउन थाल्छौँ। आमेन। तब मात्रै यो एक्टिभ हुन थाल्छ हाम्रो जीवनमा, तब मात्रै यो चाहिँ प्रक्रिया चाहिँ यो चल्न थाल्छ। जब तपाईँ र मैले आफ्नो मन बनाउँछौँ, माथिको कुरामा मन लगाउँछौँ, अनि मात्रै यो कुरा चाहिँ एक्टिभ हुन थाल्छ, अनि मात्रै यो कुरा चाहिँ देखा पर्न थाल्छ। तर जब तपाईँ र मैले यो कुरालाई मन हामीले माथिको कुरामा लगाउन छोड्छौँ, संसारकै कुरामा हामीले माथिको कुरामा मन लगाउनु छोडेर हामीले संसारकै कुरामा मन लगाउन थाल्छौँ भने चाहिँ हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्न सक्दैनौँ। गेत्समनीमा के भयो भन्नुहोस् त? येशू ख्रीष्ट पनि मृत्युसँग डरायो। तपाईँहरूलाई थाहा छ, येशू ख्रीष्ट पनि मृत्युसँग डरायो। किन डरायो थाहा छ तपाईँलाई? येशू ख्रीष्टले पनि के गर्यो भन्नुहोस् त? अलिकति संसारपट्टि मन लगाउनु आँटेको थियो, अलिकति, बेसी म भन्दिनँ, अलिकति। किन भन्नुहोस् त? मान्छेको चाहिँ नि इच्छा चाहना चाहिँ के भन्नुहोस् त, धेरै वर्ष बाँच्ने हो। किन भन्नुहोस् त? येशू ख्रीष्ट पनि बाँच्नु चाहनुहुन्थ्यो, तर येशू ख्रीष्टले के गर्नुभयो भन्नुहोस् त? अब्बे, यो चाहिँ संसारको मन हो, यो चाहिँ मैले संसारको कुरामा मन लगाएको हो। म मर्नु चाहिँ के हो भन्नुहोस् त? म मर्नु चाहिँ सारा संसारको पाप चाहिँ के हुनु हो भन्दाखेरि चाहिँ धुनु हो। सारा संसारको पाप चाहिँ आज मैले मेरो रगतद्वारा मात्रै क्षमा हुन्छ। येशू ख्रीष्टलाई त्यो कुरा थाहा थियो। येशू ख्रीष्ट आज त्यो गेत्समनीबाट भाग्नु भएको भए नि तपाईँ र हामी यहाँ हुन्थेन आज। हामी हुन्थ्यो भन्नुहोस् त? हुन्थेन। तर येशू ख्रीष्टले आफ्नो हृदयमा आएको त्यो, अब म पिता मेरो यो जुन चाहिँ कचौरा छ त्यो चाहिँ हटाइदिनुहोस् न, उहाँले प्रार्थना गर्नुभयो।
तर अन्तमा गएर उहाँले बुझ्नुभयो। त्यसपछि के गर्नुभयो भन्दाखेरि चाहिँ नि उहाँले फेरि प्रार्थना गर्नुभयो, होइन पिता, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन। कहाँ चाहिँ इच्छा पुरा हुन्छ भन्नुहोस् त? तपाईँ हामी नि नोक्सान भइरहेको हुन्छ, तपाईँ र मलाई नि के भइरहेको हुन्छ भन्दाखेरि नि गति कमी भइरहेको हुन्छ, तपाईँ र मेरो धेरै कुरा चाहिँ लस भइरहेको हुन्छ। तर त्यति बेला पनि के भन्नु सक्नुपर्छ भन्दाखेरि चाहिँ पिता तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। आमेन। येशू ख्रीष्टले जस्तै तपाईँ र मैले भन्नु सक्नुपर्छ, मेरो बिजनेस डाउन होस्, मेरो नोकरी मैले पाएको नहोस्, मेरो केही पनि नहोस्, तर पिता तपाईँको इच्छा पुरा होस्। तपाईँ र मैले यो चाहिँ भन्न सक्नुपर्छ। अनि मात्रै पिताको इच्छा चाहिँ आज हाम्रो जीवनमा पुरा हुन्छ। आमेन। अनि मात्रै हाम्रो पिताको इच्छा चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ। यूहन्ना 4 अध्यायको 34 पद, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनुको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई अनि त्यहाँको व्यक्तिहरूलाई भनिरहेको छ, मेरो भोजन चाहिँ के हो भन्दाखेरि चाहिँ नि मेरो भोजन चाहिँ पिताको इच्छा पुरा गर्नु। आमेन। तपाईँ र मेरो भोजन चाहिँ के हो त? यहाँ शारीरिक भोजनको कुरा गरेको होइन मैले, अघि हामीले खाना खायो होइन, त्यो कुरा गरेको होइन मैले, यहाँ आत्मिक भोजनको कुरा मैले गरेको। येशू ख्रीष्टले आत्मिक भोजनको कुरा गर्नुहुँदैछ, उहाँले शारीरिक भोजनको कुरा गर्नुभएको होइन। तपाईँ र मेरो भोजन चाहिँ के हो त? तपाईँ र मेरो भिजन के हो? तपाईँ र मेरो भिजन के हो? तपाईँ र मेरो दर्शन के हो? तपाईँ र मेरो बोझ के हो? आज तपाईँ र मेरो बोझ, तपाईँ र मेरो भिजन, तपाईँ र मेरो दर्शनलाई हामीले चिनेनौँ भने चाहिँ नि हामी पिताको इच्छालाई हाम्रो जीवनमा कहिले पनि पुरा गर्न सक्दैनौँ। आमेन। कहिले पनि पुरा गर्न सक्दैनौँ। किन भन्नुहोस् त? मान्छे चाहिँ स्वार्थी छ, मान्छे चाहिँ स्वार्थी हो। मान्छेले चाहिँ के गर्छ भन्नुहोस् त? आफ्नै इच्छालाई पुरा गर्न मन पराउँछ। मान्छेले चाहिँ आफ्नै इच्छालाई के गर्न थाल्छ भन्नुहोस् त? आफ्नै इच्छालाई पुरा गर्न मन पराउँछ। अरूको इच्छालाई त्यागेर अरूको इच्छालाई काट्नु पनि के छ, केही पनि मान्दैन। र त्यसै कारणले गर्दा पिताको इच्छा पुरा हो गर्नु हो भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरमा मन लगाउनुपर्छ। हामीले परमेश्वरको कुरामा हामीले मन लगाउनुपर्छ, उहाँको वचनमा हामीले मन लगाउनुपर्छ। अनि मात्रै हामीले आज पिताको इच्छालाई हामी पुरा गर्न सक्छौँ। एफिसी 5 अध्यायको 17 पद, यसकारण मूर्ख नहुवा, तर प्रभुको इच्छा के छ सो बुझ। यसकारण मूर्ख नहुवा। यदि तपाईँ र हामी मूर्ख भइकन संसारकै कुरालाई हामीले खोजिरह्यो भने नि परमेश्वरको इच्छालाई कहिले पनि हामी बुझ्न सक्दैनौँ, कहिले पनि परमेश्वरको इच्छालाई हामी पुरा गर्न सक्दैनौँ। हामी मूर्खै भइकन संसारकै कुरामा हामी अड्डेनी भइकन आफ्नै स्वइच्छामा आफ्नै स्वतन्त्रमा हामी जिइरहेर संसारको कुरामै हामी लागिरह्यो भने चाहिँ नि हामी एउटा मूर्ख व्यक्ति भइकन हामी पिताको इच्छालाई कहिले पनि हामी बुझ्न सक्दैनौँ। र पिताको इच्छालाई हामीले बुझ्नु हो भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ माथिको कुरामा मन लगाउनु पर्छ। कलसीको पुस्तकले भने चाहिँ, कलसी 3 अध्यायको 2 पदले भने चाहिँ तपाईँ र मैले चाहिँ माथिको कुरामा मन लगाउनु पर्छ। अनि जब हामीले माथिको कुरामा मन लगाउन थाल्छौँ तब मात्रै हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ आज पिताको असल इच्छालाई हामी पुरा गर्न सक्छौँ। पिताको असल इच्छालाई हामी पुरा गर्न सक्छौँ। मत्ती 12 अध्यायको 50 पद, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छालाई पालन गर्दछ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। येशू ख्रीष्टले भन्नुभयो, मेरो पिता जो स्वर्गमा हुनुहुन्छ र मेरो पिताको जसले पनि इच्छालाई पुरा गर्छ आफ्नो जीवनमा, त्यही नै मेरो आमा हो, त्यही नै मेरो भाइ हो, त्यही नै मेरो बहिनी हो। आमेन। यदि तपाईँ र म नि येशू ख्रीष्टको भाइ अनि बहिनी अनि आमा हुनु हो भनेदेखि चाहिँ नि हामीले त्यो पिताको इच्छालाई चाहिँ पुरा गरेको हुनैपर्छ। आमेन। अन्यथा तपाईँ र मैले पिताको इच्छालाई पुरा गरेनौँ भनेदेखि चाहिँ येशू ख्रीष्टको भाइ बहिनी अनि आमा हामी हुँदैनौँ। हामी येशू ख्रीष्टको भाइ बहिनी आमा कहिले पनि हुन सक्दैनौँ। येशूले भन्नुभयो, मेरो पिताको इच्छा जसले पुरा गर्छ, जसले मेरो पिताको इच्छा पुरा गर्छ संसारमा बसिकन, हो संसारमा धेरै कष्ट हुन्छ, प्रभु येशू ख्रीष्टलाई थाहा छ। म तपाईँहरूको बिचमा त्यो वचनहरू म बोल्न चाहदिनँ। धेरै वचन येशूले भन्नुभएको छ। संसारमा बस्दाखेरि तिमीहरूलाई के के हुन्छ भन्ने कुरा येशूले भन्नुभएको छ। धेरै संसारमा बस्दा कष्ट आउँछ, तर संसारमा बस्दा तिमीहरूले पिताको इच्छालाई जब तिमीहरूले पुरा गर्छौ तब तिमी मेरो भाइ, तिमी मेरो बहिनी, तिमी मेरो आमा हुन्छौ। आमेन। को को चाहिँ येशू ख्रीष्टको भाइ बहिनी आमा हुन चाहन्छ? हजुर, को को हुन चाहन्छ? तपाईँले आफ्नो हातलाई उठाइदिनुहोस् न। हजुर, तपाईँ येशूको आमा अनि भाइ बहिनी हुनु हो भनेदेखि चाहिँ नि पिताको इच्छालाई आजदेखि पुरा गर्न थाल्नुहोस्। आमेन, आमेन। पिताको इच्छालाई तपाईँले आजदेखि पुरा गर्न थाल्नुभयो भने चाहिँ नि तपाईँ चाहिँ येशूको चाहिँ भाइ अनि बहिनी अनि आमा हुनुहुन्छ। आमेन। र यूहन्ना, पहिलो यूहन्ना 2 अध्यायको 17 पद, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्नु चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। संसार बितेर जान्छ मेरो प्रिय हो। तपाईँलाई थाहा छ युक्रेन अनि रसिया के भइरहेको छ, लडाइँ लडिरहेको छ। सुन्नमा आइरहेको छ चाइनाले कुनै कुनै के मिसाइल तयारी गरिरहेको छ अरे समुद्रदेखि, कुनै के सुन्नमा आइरहेको छ, मैले चाहिँ हेरेको छुइनँ न्युजमा। अनि संसार चाहिँ यसरी नै बितेर गइरहेको छ मेरो प्रिय हो। आजभन्दा 2020-21 कोरोना आएर गए, यसरी युद्ध भइरहेको छ, बाइबलको वचन पुरा भइरहेको छ। अनि बाइबलको वचनले पनि भन्छ संसार चाहिँ बितेर जान्छ है मेरो प्रिय हो, तर पिताको जसले इच्छा पुरा गर्छ त्यो चाहिँ कहिले पनि बितेर जाँदैन। आमेन। तपाईँ र हामी नि कहिले पनि बितेर जानु होइन हो भन्नेलाईदेखि चाहिँ नि तपाईँ र मैले चाहिँ पिताको इच्छालाई चाहिँ यो पृथ्वीमा बसिकन चाहिँ पुरा गर्नुपर्छ। आमेन। मलाई थाहा छैन तपाईँहरूले कति चाहिँ वचन बुझ्नु हुँदैछ, तर पवित्र आत्माले तपाईँहरूलाई वचन बुझाओस् भन्ने म बिन्ती गर्न चाहन्छु। तपाईँले यो वचनलाई जब आफ्नो हृदयमा सञ्चय गरेर राख्नुहुन्छ, तब यो वचनले फल फलाउनु थाल्छ। अनि वचनले भन्छ 30 गुणा, 60 गुणा अनि 100 गुणा फल। तपाईँले आफ्नो जीवनमा त्यो फल फलाउनु चाहनुहुन्छ भने चाहिँ वचनलाई तपाईँले पक्रिकन आफ्नो हृदयको पाटीमा लेखिकन चाहिँ तपाईँको गलाको हार बनाइकन चाहिँ तपाईँले चाहिँ दिन प्रतिदिन चाहिँ पिताको इच्छालाई पुरा गर्नु सक्नुपर्छ। आमेन। अनि मात्रै तपाईँको जीवनमा चाहिँ आज परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको कृपा, परमेश्वरको आशिषलाई देख्न पाउनुहुन्छ। अनि त्यसरी नै 8 पदमा शैतानमाथि विजय पाउँछौँ। अब यहाँ शैतानमाथि विजय पाउँछ अनि कतिजना कन्फ्युज हुन्छ, येशूले शैतानलाई हराइदिइसकेको छ। हो, येशूलाई शैतानले हराइदिइसकेको छ, तर शैतानसँग हाम्रो चाहिँ दिन प्रतिदिन लडाइँ छ। दुष्ट दियाबलसँग नि हाम्रो दिन प्रतिदिन लडाइँ छ। अनि शैतानलाई हामीले जित्नु हो भनेदेखि नि तपाईँले एक्लै चाहिँ शैतानलाई कहिले पनि जित्न सक्नु हुँदैन। शैतानको दूतलाई तपाईँले कहिले पनि जित्न सक्नु हुँदैन। शैतानको दुष्टाइ कामलाई तपाईँले कहिले पनि एक्लै जित्न सक्नु हुँदैन। तपाईँले शैतानको जुन चाहिँ दुष्ट आत्माहरू छन्, जुन चाहिँ प्रेत आत्माहरू छन्, जुन चाहिँ नराम्रो आत्मा स्पिरिटहरू छन्, त्यसलाई तपाईँले जित्नु हो भनेदेखि चाहिँ तपाईँले एक्लै चाहिँ त्यो कुरालाई कहिले पनि जित्न सक्नु हुँदैन, कहिले पनि जित्न सक्नु हुँदैन, कहिले पनि जित्न सक्नु हुँदैन। एउटा गीत हामी गाउँ है, म तपाईँहरूलाई जानेकै कुरा हो, हामी एउटा गीत गाउँ ल, बसी बसी एउटा गीत। शैतानको शिविरमा जाउँ र खोज्छौँ त्यसले जे लगेथ्यो, शैतानको शिविरमा जाउँ र खोज्छौँ त्यसले जे लगेथ्यो, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि। तपाईँको खुट्टा मुनि चाहिँ यदि तपाईँले शैतानलाई राख्नु हो भनेदेखि नि तपाईँले चाहिँ माथिको कुरामा मन लगाउनुपर्छ। आमेन। मेरो स्वर छैन मेरो प्रिय, तर म गाउँछु, किनभने यो गाउँदाखेरि चाहिँ नि शैतानको शिर चाहिँ मेरो खुट्टाको मुनि आउँदैछ। आमेन, आमेन। तपाईँले शैतानलाई एक्लै जित्नु सक्नु हुँदैन। मेरो नि शैतानसँग धेरै फाइट हुन्छ, आत्मिक फाइट धेरै हुन्छ। म जवान छु, मेरो धेरै फाइट हुन्छ। कतिचोटि पैसा रुपियाँको फाइट हुन्छ, होइन, मैले विवाह पनि गरेको छुइनँ। कतिचोटि पवित्रताको पनि फाइट हुन्छ, होलिनेसको फाइट, होइन, धेरै फाइटहरू छ जुन चाहिँ हामी संसारमा बसिकन शैतानसँग हामी लड्नुपर्ने हुन्छ। तपाईँ र मैले शैतानसँग लड्नु हो भनेदेखि नि एफिसी 6 अध्यायको 10 पदले के भन्छ? एफिसी 6 अध्यायको 10 पददेखि लिएर 18 पदमा के भन्छ भन्नुहोस् त? तिमीले चाहिँ आत्मिक हात हतियार चाहिँ के गर्नुपर्छ? धारण गर्नुपर्छ। आमेन। तपाईँ र मैले आत्मिक हात हतियार चाहिँ धारण गर्न सकेका छैनौँ भनेदेखि संसारको कुरामा मन लगाइकन कहिले पनि तपाईँलाई मैले शैतानलाई कहिले पनि जित्न सक्दैनौँ। शैतानलाई मामुली नसम्झिनुहोस्। शैतान मामुली होइन है। येशू ख्रीष्टलाई परीक्षा दिने चाहिँ आज शैतान मामुली होइन है। शैतानलाई तपाईँले जित्नु हो भने चाहिँ येशूसँग तपाईँ एक हुनुपर्छ। आमेन। येशूमा तपाईँले मन लगाएको हुनुपर्छ, अनि मात्रै तपाईँले शैतानलाई जित्नु सक्नुहुन्छ यो संसारमा। आमेन। बाइबलले के भन्छ? रोमी 6 अध्यायको 20 पदले, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चिनुहुनेछ। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। रोमीको 16 अध्यायको 20 पदले भन्यो, शान्तिको परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चिनुहुनेछ। शान्तिको परमेश्वरले चाहिँ चाँडै नै नि तपाईँ र मेरो चाहिँ खुट्टा मुनि चाहिँ शैतानलाई कुल्चिनुहुन्छ भन्ने कुरालाई येशू ख्रीष्टले परमेश्वरले भन्नुभएको छ। त्यो कहिले चाहिँ एक्टिभ हुन्छ त? त्यो कहिले चाहिँ पुरा हुन्छ त भन्दाखेरि चाहिँ नि, जब तपाईँ र मैले परमेश्वर पितामा कलस्सी 3 अध्यायको 2 पदमा जब हामी मन लगाउन थाल्छौँ माथिको कुरामा, अनि मात्रै त्यो कुरा चाहिँ एक्टिभ हुन थाल्छ। आमेन। अनि मात्रै त्यो कुरा चाहिँ पुरा हुन सक्छ। तपाईँ र मैले चाहिँ माथिको कुरामा चाहिँ मन लगाउँछौँ भनेदेखि। याकूब 4 अध्यायको 7 पद, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। बाइबलको पुस्तकले के भन्दैछ? याकूब 4 अध्यायको 7 पदले कसको अधीनमा हामी बस्नुपर्ने हो त? कसको अधीनमा बसिकन हामी शैतानसँग लड्नुपर्ने हो त? कसको अधीनमा? संसारको अधीनमा होइन मेरो प्रिय। हामी संसारको कुरामा मन लगाएर संसारको अधीनमा बसिकन चाहिँ नि हामी शैतानसँग कहिले पनि लड्न सक्दैन हाम्रो फ्यातुलो विश्वास बोकिकन। तर यदि हामी संसारलाई जित्नु हो भने चाहिँ बाइबलले हामीलाई बाटो देखाएको छ। याकूब 4 अध्यायको 7 पदले भनेको छ, तपाईँ र मलाई याकूब 4 अध्यायको 7 पदले चाहिँ नि बाटो देखाएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको अधीनमा भइकन चाहिँ तिमीहरूले चाहिँ दुष्ट दियाबल शैतानको विरोध गर, अनि त्यो चाहिँ तिमीहरूबाट भागेर जानेछ। हाम्रो जीवनबाट चाहिँ तब मात्रै दुष्ट शैतान चाहिँ आज भागेर जान्छ अनि हारेर जान्छ। त्यो चाहिँ येशू ख्रीष्टमा जब हामी मन लगाउन थाल्छौँ, आमेन, मन लगाउन थाल्छौँ। अनि त्यसरी 9 पोइन्टमा हाम्रो जीवनमा, परिवारमा र मण्डलीमा परमेश्वरको शान्तिलाई पाउँछौँ। त परमेश्वरको शान्ति मान्छेले नि आज पूर्ण रूपमा पाउन सकेको छैन मेरो प्रिय। परमेश्वरको शान्ति हाम्रो मण्डलीमा पूर्ण रूपमा पाउन सकेको छैन मण्डलीले। परमेश्वरको शान्ति नि परिवारले पूर्ण रूपमा पाउन सकेको छैन। परमेश्वरको शान्ति नि पूर्ण रूपमा एउटा व्यक्तिगत व्यक्तिले पनि पाउन सकेको छैन। त कारण चाहिँ के छ त भन्दाखेरि चाहिँ नि तपाईँ र मलाई चाहिँ एन्सर एकदमै थाहा छ। परमेश्वरको शान्ति चाहिँ मान्छेले चाहिँ खोजिरहेको हुन्छ तर पाउन सकेको छैन। परमेश्वरको शान्तिलाई किन भन्नुहोस् त? परमेश्वरको शान्ति पनि यहाँ व्यक्तिलाई, त्यो व्यक्तिलाई चाहिन्छ, त्यो परिवारलाई चाहिन्छ, तर एकातिर चाहिँ संसारलाई पनि पक्रिरहेको हुन्छ, संसारको कुरा पनि खोजिरहेको हुन्छ, संसारको कुराको अभिलाषा पनि गरिरहेको हुन्छ, संसारको शान्तिलाई पनि के गरिरहेको हुन्छ भन्नुहोस् त? खोजिरहेको हुन्छ। अनि कसरी चाहिँ परमेश्वरको शान्ति चाहिँ आज मण्डलीमा आउँछ, कसरी चाहिँ परिवारमा आउँछ, कसरी चाहिँ व्यक्तिगत हाम्रो जीवनमा आउँछ परमेश्वरको शान्ति? परमेश्वरको शान्ति हामीले पाउनु हो भने चाहिँ हामी सठिक ठाउँमा हामी गइकन परमेश्वरको शान्तिलाई हामीले लिनु जान्नुपर्छ, अनि मात्रै हामीले परमेश्वरको शान्तिलाई हामी पाउन सक्छौँ। बाइबलको वचनले भन्छ यशैया 26 अध्यायको 3 पद, जसको मन तपाईँमा अडेको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राखेको छ। अब शान्ति चाहिँ कहाँबाट आउँदो रहेछ त मेरो प्रिय? जसको मन चाहिँ नि परमेश्वरमा अडेको छ। आमेन। तपाईँ र मेरो मन नि निर्धक्क परमेश्वरमा अडेको छ भने नि तपाईँको जीवनमा जति पनि घटी कमी होस्, जति पनि अपुग्ता होस्, जति पनि अशान्ति होस्, तर परमेश्वरको शान्तिले तपाईँलाई टेवा दिनुहुन्छ। आमेन। परमेश्वरको शान्तिले तपाईँलाई ब्याकअप गर्नुहुन्छ, परमेश्वरको शान्तिले तपाईँलाई पछाडिबाट सपोर्ट गर्नुहुन्छ। तर तपाईँ र मैले चाहिँ आज मन चाहिँ परमेश्वरमा चाहिँ लगाउनु पर्छ। मलाई यो वचन नि पुरा मनपर्छ। जब म अशान्ति हुन्छु नि यो वचनले मलाई साहस दिन्छ। म एकचोटि फेरि पनि पढ्छु, जसको मन तपाईँमा अडेको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राखेको छ। जब हामी भरोसा राखिकन येशूमा जब हामी अडिन्छौँ, परमेश्वर पितामा हामी अडिन्छौँ, तब तपाईँ र मैले निश्चय नै शान्तिलाई पाउँछौँ। तपाईँ र मेरो मण्डलीलाई शान्तिले पाउँछ, तपाईँ र मेरो मण्डलीले शान्ति पाउँछ, तपाईँ र मेरो परिवारले शान्ति पाउँछ, तपाईँ र मेरो देशले शान्ति पाउँछ, तपाईँ र मेरो गाउँले शान्ति पाउँछ, तपाईँ र मेरो समाजले शान्ति पाउँछ, तपाईँ र मेरो छिमेकीले शान्ति पाउँछ। त्यो चाहिँ तब मात्रै एक्टिभ हुन थाल्छ जब तपाईँ र मैले चाहिँ परमेश्वरमा मन लगाउन थाल्छौँ। आमेन। अनि मात्रै त्यो एक्टिभ हुन थाल्छ मेरो प्रिय। यूहन्ना 14 अध्यायको 27 पद, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो स्वर्गमा जानुभन्दा अघि, म तिमीहरूलाई चाहिँ यस्तो शान्ति दिनेछु जुन शान्ति चाहिँ संसारले दिए जस्तो चाहिँ शान्ति होइन। संसारको शान्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि क्षणभरको हुन्छ, त्यो चाहिँ सीमित छ। तर येशूले तपाईँ र मलाई दिनुभएको जुन चाहिँ शान्ति छ त्यो चाहिँ असीमित छ। संसारमा हामी अन्तिम साससम्म पनि छ अनि मरेर गएपछि पनि स्वर्गमा छ। आमेन। त येशूले तपाईँ र मलाई त्यो शान्ति चाहिँ यो संसारमा दिनु आउनुभएको जबसम्म हामी यो संसारमा आफ्नो जीवनलाई यापन गर्छौँ, त्यो शान्तिलाई हामीले उपभोग गर्नु हो भनेदेखि चाहिँ, हाम्रो मण्डलीले त्यो शान्ति पाउनु हो भनेदेखि चाहिँ, हाम्रो परिवारले त्यो शान्ति पाउनु हो भनेदेखि चाहिँ हामीले चाहिँ माथिको कुरामा मन लगाउनु चाहिँ एकदमै अनिवार्य छ। आमेन। माथिको कुरामा हामीले चाहिँ मन लगाइकन माथिको कुरालाई हामीले खोज्नु चाहिँ एकदमै जरुरी छ। अनि मात्रै हाम्रो मण्डलीमा परमेश्वरको साँचो शान्ति आउँछ, हाम्रो परिवारमा परमेश्वरको साँचो शान्ति आउँछ, हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरको साँचो शान्ति आउँछ, अनि हाम्रो गाउँ समाजमा, हाम्रो देशमा परमेश्वरको साँचो शान्ति आउँछ। आमेन। यो चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको हो, प्रभु येशू ख्रीष्टले। अनि त्यसपछि 10मा, अब अन्तिम हो यो, म अब तपाईँहरूको समय लिँदिनँ, यो अन्तिम हो। कतिजनालाई सास आयो होला, कतिजना निन्द्रा लागिरहेको छ होला है। यो अन्तिम, मैले जति 10वटा पोइन्ट भने यो पोइन्ट तपाईँहरूले बुझ्नुपर्छ। यदि तपाईँले यो पोइन्टलाई बुझ्नु भएन भनेदेखि चाहिँ यो जुन चाहिँ वचन मैले बोलिरहेको छु वचनले काम गर्न सक्दैन। तपाईँले मन लगाउनुपर्छ। विषय पनि त्यही छ, माथिको कुरामा मन लगाऊ। यदि हामीले मन लगाएनौँ भने हामीले परमेश्वरको आशिषलाई हामी देख्न पाउँदैनौँ, देख्न सक्दैनौँ। अन्तिम पोइन्टमा चाहिँ स्वर्गको राज्य हाम्रो माझमा अथवा बिचमा आउँछ। अब स्वर्गको राज्य चाहिँ नि कति बेला चाहिँ हाम्रो बिचमा आउँछ त मेरो प्रिय? स्वर्गको राज्य चाहिँ कति बेला चाहिँ हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो देशमा अनि हाम्रो जीवनमा चाहिँ कति बेला आउँछ? जब हामीले परमेश्वरमा मन लगाउँछौँ अनि माथिको कुरामा मन लगाउँछौँ। मैले तपाईँलाई यही कुरा भनिरहेको छु, माथिको कुरामा मन लगाउँछौँ अनि परमेश्वर पितामा मन लगाउँछौँ अनि उहाँको वचनमा मन लगाउँछौँ, अनि मात्रै परमेश्वरको राज्य चाहिँ हाम्रो बिचमा आउँछ। वचनलाई हामी पढौँ। तपाईँको राज्य आओस्, मत्ती 6 अध्यायको 10 पद, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन। परमेश्वरको राज्य आउनु हो भनेदेखि चाहिँ नि परमेश्वरले तपाईँ र मलाई त्यो चाबी दिनुभएको छ, त्यो तालाको चाहिँ चाबी तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो चाहिँ चाबी चाहिँ के हो भन्दाखेरि चाहिँ नि तपाईँ र मैले चाहिँ आज परमेश्वर पितामा जब हामी मन लगाउन थाल्छौँ त्यति बेला चाहिँ तपाईँ बसेको ठाउँमा, तपाईँ जुनै पनि ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा चाहिँ परमेश्वरको राज्य आउन थाल्छ। आमेन। परमेश्वरको राज्य त्यो ठाउँमा आउन थाल्छ। तपाईँ किन अफिसमा नहोस्, तपाईँ ब्याङ्कमा किन नहोस्, तपाईँ विभिन्न काममा किन नहोस्, त्यो ठाउँमा पनि परमेश्वरको राज्य आउन थाल्छ। अनि मानिसले के भन्छ भन्नुहोस् त, तपाईँ उभिँदाखेरि तिम्रो छेउमा आउँदाखेरि चाहिँ नि मलाई कस्तो शान्ति फिल हुन्छ। आमेन। तिम्रो छेउमा आउँदाखेरि चाहिँ नि मलाई कुन चाहिँ शक्तिले, तागतले मलाई तानिरहेको छ मलाई थाहा छैन, तर जब तिमी बोल्छौ नि तब म नि एकदमै आफ्नो हृदयभित्र चाहिँ शान्तिलाई फिल गर्छु भन्ने कुरालाई चाहिँ व्यक्तिले भन्नु थाल्छ। त्यो कहिले एक्टिभ हुन्छ मेरो प्रिय? परमेश्वरले तपाईँ र मलाई सबै कुरा दिइसक्नु भएको छ, तर तपाईँ र मैले चाहिँ आज पूर्ण रूपमा सारा हृदयले, सारा प्राणले, सारा समझले चाहिँ येशू ख्रीष्टमा मन लगायो भने मात्रै ती सबै कुरा चाहिँ एक्टिभ हुन्छ। आमेन। ती कुरालाई एक्टिभ गर्नुको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ आज माथिको कुरामा मन लगाउनु पर्छ।
आमेन। र परमेश्वरको वचनले तपाईँ र मलाई आशिष गरून्। अनि भोलि पनि हामी वचन सुन्नेछौँ सेकेन्ड सेसनमा है। तपाईँहरूले धेरै प्रार्थना गर्नुहोस् र भोलि पनि म तपाईँहरूलाई रिभाइभिङ गर्नेछु यो कुरालाई है। तपाईँहरूले 10वटा पोइन्ट तपाईँहरूले के भन्छ सुन्नुभएको छ, यसमा मन लगाउनुहोस् अनि तपाईँहरूले निश्चय नै परमेश्वरको आशिषलाई पाउनुहुनेछ। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। हालेलुया, आमेन, आमेन, हालेलुया। परमेश्वर पिता, जिउँदो येशू ख्रीष्ट, जिउँदो पवित्र आत्मा, तपाईँले दिनुभएको जति पनि पोइन्ट थियो पवित्र आत्मा, मैले तपाईँहरूको परिवार, तपाईँको मण्डलीको बिचमा मैले बोलिसकेको छु प्रभु। अनि जुन 10वटा पोइन्टमा मैले प्रभु तपाईँको वचनमा बोलेको छु पिता, आज माथिको कुरामा जब हामीले मन लगाउँछ भन्नेलाईदेखि चाहिँ प्रभु आज हामीले कुन कुन कुरा चाहिँ हाम्रो आत्मिक जीवनमा हामी पाउँछ भन्ने कुरालाई प्रभु आज हामीले सुन्न पाएका छौँ। हामीले प्रभु आज तपाईँको वचनद्वारा हामीले प्रभु आज देख्न पाएका छौँ। प्रभु हामी यतिखेर प्रार्थना गर्छौँ परमेश्वर पिता, यदि हामीले संसारको कुरामा मन लगाइकन तपाईँको हृदयलाई हामीले दुखाइरहेका छौँ भने प्रभु यतिखेर तपाईँको पुत्र येशू ख्रीष्टको रगतले हाम्रो पापहरूलाई धोइदिनुहोस्। अनि जुन 10वटा वचनको जुन चाहिँ पोइन्टहरू, जुन चाहिँ मुद्दाहरू मैले बोलेँ, त्यहाँ हामी प्रत्येकको जीवनमा एक्टिभेट भएको येशू ख्रीष्टको नाउँमा प्रभु। अनि प्रत्येकले आजको बेलुकीदेखि नै, आजको बेलुकीको प्रान्तदेखि नै प्रभु माथिको कुरामा मन लगाउँदै प्रभु तपाईँको इच्छालाई पुरा गर्ने अनि शैतानको विरोधमा आज घोर शैतानको विरोध गर्ने अनि मण्डलीको निम्ति एउटा आशिषको कारण बनिने प्रभु तपाईँले प्रत्येकलाई तपाईँ परमेश्वरले बनाउनुहोस्। यहाँ आएका हरेक आमाहरूलाई, यहाँ आएका हरेक तपाईँको जनहरूलाई प्रभु तपाईँले बनाउनुहोस् भने म बिन्ती गर्न चाहन्छु प्रभु। आजको साँझमा हामीसँग तपाईँ बोल्नुभयो पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। सबै महिमा तपाईँलाई भएको होस् माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
परमेश्वरलाई धन्यवाद। अनि साथै